नेपालको मधेस प्रदेशको सुदूर दक्षिण पूर्वी कुनामा हुलाकी राजमार्गले छोएको एउटा नगरपालिका छ, बोडेबर्साइन नगरपालिका। सायद राष्ट्रिय बहसमा कमै आउने यो ठाउँमा जीवनका कथा, संघर्षका ध्वनि पुस्तौंदेखि गुन्जिरहेकै छन्। बस यहाँ सुनिदिने माध्यम चाहिएको छ। फुलकाही, मानराजा, खड्गपुर, काचन, देउरी, सारसोर, धनगढी, नेगडा, बोडेबर्साइनको मुख्य क्षेत्र अनि अर्को एक ओडा मिलेर बनेको यो 10 ओडाहरूको नगरपालिका। नामले सानो लागे पनि यसको भित्र लुकेको पीडा र सम्भावनाको कथा विशाल छ। चारैतिरबाट घेरिएको छ यो नगरपालिका। एक छेउमा सुरुङ्गा, अर्कोमा खडक, डाक्नेश्वरी अनि बलान बिहुल। तर बोडेबर्साइन नगरपालिका आफै भने फरक कथा बोकेको गाउँ हो। यहाँ 9722 घरधुरी छन्, जहाँ करिब 46,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्छन्। तर तीमध्ये 1082 घरमा अझै पनि शौचालय छैन। कतै छाना जस्ताले छोपिएको छ, कतै प्लास्टिकले टालिएको छ र अझै पनि 579 घर परिवार पराल वा खरकै छानामा आफ्नो जीवन बिताइरहेका छन्। रोजगारीको कुरा गर्दा 10 वर्षभन्दा माथिका 36,795 जना मध्ये 13,228 जना आर्थिक रूपमा निष्क्रिय छन्। कसैको हातमा गृहिणीको काम छ, कसैको भागमा वृद्ध अवस्था त कसैको जीवन बेरोजगारीमै रोकिएको छ। यी सबै कथाहरूभित्र एउटा कहाली लाग्दो सत्य पनि लुकेको छ। 15 देखि 19 वर्ष उमेर समूहका 363 किशोरीहरूको विवाह भइसकेको छ। यी बालिकाहरूको बाल्यकाल बन्धनमा बाँधिन्छ र सपनाहरू असमयमै ओइलाउँछन्। तर अझ बढी पन्छाइएका छन्, अझ बढी चुप लगाइएका छन् खत्वे, मुसहर, चमार र डोम समुदायका मानिसहरू। यी मधेसी दलितहरूलाई शिक्षामा, स्वास्थ्य सेवामा, रोजगारीमा र नीतिगत सहभागितामा सधैँ पछाडि पारिएको छ। उनीहरूको पीडा गहिरो छ, बोल्न खोज्दा सुन्ने कोही छैन। तर अब त्यही मौनतालाई तोड्न, यही नसुनिएका आवाजहरूलाई उठाउन आवाज महाअभियान यहाँ आइपुगेको छ। क्यामेरा लिएर होइन, काँधमा संवेदना बोकेर संचारको हतियार मार्फत उनीहरूको आफ्नो आवाज आफ्नै शब्दमा आफ्नै पीडाको कथा उठाउन हामी अघि बढेका छौँ। बोडेबर्साइन नगरपालिकाको गल्ली गल्ली घर घरमा आवाज आइपुगेको छ। अब त्यो आवाज कागजमा सीमित रहने छैन। अब त्यो आवाज नीति निर्माण गर्ने तहसम्म पुग्नेछ। आवाज महाअभियानकै क्रममा हामीले हुलाकी सडक नजिकै रहेको बोडेबर्साइन नगरपालिका वडा नम्बर 6 का मुसहर समुदायका किसुन सदासँग उनका समस्याबारे छलफल गर्यौं।
कति वर्षको हुनुभयो नि तपाईँ?
60 में 2 बरस कम छै सर, 58 बरस जाइ।
58 वर्षकै। के के समस्या छ तपाईँको?
समस्या तऽ इएह छै, आब कमेनहार खटेनहार नहि छै, घर दुआर नहि छै, शादी बियाह करै छै, बेटी छै बियाह करै लए, खेत पथार नहि छै,
बस्नलाई राम्रो घर छैन, यही घरमा बस्नुहुन्छ।
छै नहि। हँ, इएह देखियौ ने, घर छै, इएह छै, ओहिमे सुतै छै, बैठै छै। समस्या तऽ इएह बहुते छै, समस्या तऽ सएह छै कि कोइ अगाड़ी छै।
यो घर फुसको घर हो, फुसको छानो भएको घर हो।
हँ हँ,
वर्षायाममा चुइन्छ होला बुवा?
बहुत चुबै छै, फल्ली धए धए कऽ, फल्ली धए कऽ, तिरपाल धए कऽ की कहै छै जे तिरपाल हटि जाइ, वर्षा हटि जाइ छै, तिरपाल हटा लेलहुँ, वर्षा भेल फेर तिरपाल धऽ।
ए, पानी परेको बेला तिरपालमाथि ओछ्याउनुहुन्छ।
हँ हँ, आ वर्षा हटि गेलै तऽ रौदमे जे छै से तिरपाल हटा लेलहुँ, नहि तऽ वर्षामे रहबै या रौदमे रहल तऽ पानि तुरन्त फल्ली तुरन्ते फटि गेल, तऽ वर्षा आयल तऽ तखने धए देलै, आ धूप भेल तऽ की कहै छै फल्ली हटा लेलै।
ए त्यसरी सुत्नु भएको छ।
हजुर, तेना कऽ जे छै से सुतै छै। आ रौद दिन राति जे देने रहबै तऽ फल्ली तऽ 10 दिना नहि टिकत। जे वर्षाके टाइममे वर्षा आबऽ लगै छै, आ जखनी वर्षा रहै छै तऽ दूटा फल्ली देबऽ पड़ै छै, एकटा फल्ली चलि गेल तऽ दोसर फल्ली लए कऽ फेर झाँपू अखाढ़ भादोमे।
तऽ तेना समस्या तऽ तहिना छै जे तऽ केना करबै, तऽ समस्या तऽ इएह छै जे देखै छियै ने, दशा तऽ सएह छै, बुढ़बा बुढ़िया छै।
छोरा छोरी कतिजना छ नि तपाईँको बुवा?
बेटी 5टा, 5 बहिन,
छोरी 5 जना छ।
5 जना, ताहिमे 4 जनाके शादी भऽ गेल छै।
हजुर। 4 जनाको बिहे गरिदिइसक्नुभयो।
हँ जे आ एक रहल छै बियाह करै लए छोटकी।
हजुर। ए एकजना सबभन्दा कान्छीको बिहे गर्न बाँकी छ।
हँ, आ एकरासँ छोट रहै ओकर भाय रहै बचबा, तऽ ओकरासँ छोट रहै तऽ ओ जे छै से दू बेर मात्रे गेलै बाहर। जाहि ठाँवपर गेल रहै ताहि ठाँवपर परो साल गेल रहै, तऽ परो सालमे अहाँ बढ़िआँसँ चलि अयलै कमा खटा कऽ। आ हमरे जे छै से जाहि दिना अथियै ताहि दिनाके ओ घटना भऽ गेलै। आब कोन घटना भेलै से तऽ ऊपरवला जानै, नहि देखलियै नहि हम घरमे।
के भयो नि?
आब केना भेलै की भेलै तऽ आब तऽ लगमे तऽ नहि रही। कोइ कहै छै दर्द उखड़लो, कोइ कहै छै किछो भेलो, आब ककर बात की बुझबै? तऽ लगमे रहतियै तब ने बुझतियै। तऽ लोक कहै छै देख सरा जे दर्दे उखड़ि गेलै, दर्दे उखड़ि गेलै, तऽ लगमे तऽ नहि रही।
ए ए
तऽ बीत गेल माघेमे, एमरी माघमे 8 गते, 8 गते अपना आरके 8 गते रहै, तऽ 8 दिन भेल रहै माघके चढ़ला, तऽ 8 दिन माघके भेल रहै, तकर बाद चलि गेल।
बित्यो? ए ए एउटा छोरा मात्र थियो,
मात्र एके 5 बहिन एकटा छोरा, 5 छोरी 5 छोरा एक छोरा। तऽ ओ जे चलि गेल तऽ की कहै छै, हँ इंडिया जमुना नगरमे रहै, इंडिया जमुना नगरमे।
कमाउन गएको थिए इन्डिया। कति वर्षको थियो नि छोरो?
20 बरसके, 20 वर्षके।
20 वर्षको।
तऽ ओ कहलियै हम जे बियाह करबै दूओ बहिनके, जे एकटा बहिनके कए देबै तऽ ओकरा करबै, कर्जा वर्जा कए कऽ लटपटा सटपटा कऽ कए लेब, पहिले बहिनके कए देबै तऽ ओकरा करबै।
बिहे नहुँदै छोराको मृत्यु भयो।
हँ मृत्यु तऽ सएह समस्या तऽ सएह छै सर, नहि कमेनिहार खटेनिहार छै, अपना कमबै लए सकबे नहि करै छी
घरमा कमाउने एकजना तपाईँ मात्रै हुनुहुन्छ, अझै एउटा छोरीको बिहे गर्न बाँकी नै छ।
जे। बाँकिए छै।
बिहेमा फेरि दाइजो दिनुपर्ने होला, दाइजो नदिकन बिहे नै।
हे तऽ जे बियाहे नहि होइ छै, इएह कहै छियै, आबै छै नहि तऽ हम कहै छियै सर हजूर हम किछु नहि देबऽ सकबौ, बस भागि जाइ छै।
ए म केही दिन्न भन्दा भाग्छ।
जखनी हँ जखनिए कहै छियै हम किछु नहि देबऽ सकब, जे लए लपटाके बियाह कए लिअ, की कहै छै जे तऽ तखनिए कहलियै, तखनिए जे छै से भागि गेल। दोसराके गप्पो सप्पो नहि केलक जे की हँ
घरमा पैसा छँदै छैन, अब कहाँबाट बिहे गर्ने होला?
अहाँके केना कऽ बियाह हेतै? तऽ सएह सब छै। जखनी कहि देलहुँ जे किछो नहि देबऽ पाबू हम,
ससुराल हुने छोरी माइतमा छन्।
हँ तऽ जे छै तखनिए भागि गेल।
लड़का के ओरी से कते दहेज मागै छै?
दहेज तऽ बहुत माँगै छै।
डिमान्ड कति कति छै?
हँ तऽ ओ बड़का बड़का लोकके तऽ बेसी माँगै छै, लेकिन 1.5 लाख 1.25 लाख तऽ हमरो आरके माँगि लै छै, 1,30,000 1,50,000।
नगद पैसा मात्र,
हजुर आ तहूपर गाड़ियो लेबो, जे कहै छै साइकिल देबो, एगो दहेज तहेज पैसा नगद तगद नहि देबो, जे जाना हेतै कुर्सी पलङ्ग लए कऽ कए ले, जे अपन अपन जे छै अतिया बतिया दै छै से सब लए ले, तऽ नहि ओ लगबे करतौ।
मोटरसाइकल।
जे साइकिल लए ले, जे लेबही से लए ले, तऽ नहि ओ गाड़ी लेबे करबौ, पैसा ओते लगबे करतौ। तऽ 1.5 लाख तक माँगै छै। अखनियो तक जे 1.5 लाख माँगै छै, 2-3 टा अयबो केलै, तऽ ओकरा आरके कहलियै जे नहि, जे साइकिल लऽ ले, 2 आना 4 आना सोन कर्जे बर्जे हेतै तऽ की करबै, तऽ अपना खटि खटि कऽ सधबैत रहबै। तहुना कए कऽ हम अपन कए लेब। अपना मनमे कहियै जे कर्जो बर्जो कए कऽ सधा ले, कए लेब तऽ सधा देब, तऽ ताहि 70-80 हजारमे मिला जुला कऽ कए लेब। तऽ ओहिसँ नहि मानै, नहि नहि मानै छै, ओहिसँ नहि मानैवला जे।
मानेनन्, केटा पक्ष मानेनन्। बाइक चाहिन्छ चाहिन्छ, मोटरसाइकल चाहिन्छ चाहिन्छ, मोटरसाइकल नलिकन बिहे नै गर्ने छ।
हँ हँ जखनिए कहि दै छियै तखनिए भागि गेल, की कहै छै ठरो नहि भेल।
अब तपाईँसँग अब घरमा कमाउने तपाईँ एकजना मात्रै हुनुहुन्छ।
एकजना आब अपनो कमबैवला, हँ
अब एकजनाको कमाइले घर खर्च चलाउने कि छोरीको बिहे गर्ने?
अपनो कमेनिहार तऽ तहिना बाहर बाहर जा तऽ सकबै नहि।
एउटा छोरो थियो, छोरोको मृत्यु भयो।
आब अपना गाम घरमे खटै छी तऽ आब खर्चा चलेबै कि आब की कहै छै हम बियाहके जमा करबै? तऽ समस्या तऽ सर देखबे करै छियै, घरो खुलले छै, घरो देखबे करै छियै, रहतियै तऽ ओ बाद ओ छै, पानि घरेमे रहै छै, ओहिके बगलके पानि ओहो घर तहिना छै, ओहो घर चुबऽ लगै छै, तहिना भए जाइ छै। तऽ आब करबै की करबै, कमबैवला तऽ लागि रहल छै ने आब, जे हार बाहर जाकऽ जोड़ि तोड़िसँ की कहै छै से कमेबै या की कहै छै किछो किछो तोपबै। तऽ गाम घरमे आब घरे गृहस्थमे खटै छियै तऽ आब खर्च।
काम के के गर्नुहुन्छ नि बुवा?
काम तऽ जे छै से गरहा गर गृहस्थके जे छै से छै तऽ आब खेतिए खोलाके जे छै से अखने काटैके सीजन छै तऽ काट, गहुँमे काट, गहुँमे बान्ह, इएह सब कर, पियाजे पटा, पियाजे रोप, सएह सब घर गृहस्थके कामे कोन रहै छै। तऽ ओहिठिना गाम घरके गृहस्थ तऽ गृहस्थे तऽ अहूँ सब छी, तऽ तहिना काम खेती बाड़ीके काम कोनो मिस्त्री तऽ नहि छियै जे हम जोड़ै प्लास्टर करऽ लगबै। तऽ गाम घरके काम केहन, तऽ गाम घरके तऽ गृहस्थे लोकके काम तऽ सएह काम। आइ लगल तऽ 2 दिना नहि लगल, आ 2 दिना लगल तऽ 3 दिना नहि लगल। कोनो तऽ लेबुलर तऽ नहि छै सब दिना लगले रहत। घर गृहस्थ जे अइ सब दिना कोन गृहस्थ खटबऽ सकत जनके? जखनिए काम रहलै तखनिए 2 दिना 1 दिना लगलै लगलै, बस काम भए गेलै भए गेलै। तऽ ओहूमे जे छै आब ओहि गाममे ओरा गेलै तऽ ओहि गामसँ भजिया भजियाके खटलै तऽ अपन घर चलि एलै। तहिना तहिना कऽ चलि एलै। तऽ समस्या तऽ सर तहिना छै जे छै से देखबे करै छियै समस्या। मेन समस्या तऽ छै ऊपर कोइ छै नहि। अपना मन खराब भए जाइ छै, धियापुता बुढ़बा बुढ़िया जे अपना मन खराब भए जाइ छै, बस मुँह बाबि दै छै तखन अपना जानमे किछो पड़ि गेलै तऽ। आब तऽ बात कहियौ, आब की कहब, तऽ आब जे छै से ओहिसँ बढ़िकऽ बाते नहि छै। अखने अपना
एउटा ठुलो समस्या छोरीको बिहे गर्नु छ।
बियाह।
छोरीको बिहे कसरी होला?
हँ, तऽ जखनी कहि दै छियै,
दाइजो दिनलाई पैसा छैन घरमा।
जखनी कहि दै छियै तखने जे छै से भागि जाइ छै। अपना हम कहै छियै जे साइकिल लए ले, 2 आना 4 आना सोन दै छियौ, जे छै से ओहोमे 4 आना लेबै तऽ 25,000 30,000 पड़ै छै।
जुन छोरा बित्यो नि, छोराको मृत्यु भयो, छोरालाई पढाउनु भएको थियो कि थिएन?
4-5 क्लास मात्रै पढ़ल रहै अपने ओहि गामेके इसकुलमे। आ तकर बाद जाइए नहि लगलै, नहि पढ़ऽ लगलै। एकटा रहै तऽ ई मारबो पिटबो करतै, किछो भए जेतै कहुना कए लेतौ, जहिना करै तहिना। बस जे छै से नहि जाय लगलै, 5 क्लास तक पढ़लकै, नहि जाय लगलै तऽ छोड़ि देलकै। कहलियै जो तो जहिना करबै तहिना कर।
बुढेसकालमा छोरो सहारा हुन्छ भनेर पाल्नुभयो, तर छोरोको मृत्यु भयो।
तऽ हँ, तऽ आब तऽ ओहो चलिए गेल। तऽ समस्या तऽ देखबे करै छियै। आब अगाड़ी पछाड़ी कोइ नहि छै। एकटा बेटी छै बियाह करै सर, बुढ़बा बुढ़िया छियै, आब एकटा बेटी रहल छै बियाह करैवला।
किसुनको घर फुसको छानोले बनेको छ, जुन पानी परेको बेला चुहिन्छ। 5 छोरीका बुबा किसुनका 4 छोरीहरूको विवाह भइसकेको छ, तर त्यो विवाहसँगै भारी दाइजोको दबावले उनको आर्थिक अवस्था दिन प्रतिदिन कमजोर बनाउँदै लगेको छ। परिवारमा कमाउने सदस्य कम छन् र घरमा आवश्यकताहरू दिनदिनै बढिरहेका छन्। अब कान्छी छोरीको विवाहको पालो छ, तर दाइजो त्यो पनि मोटरसाइकल जस्तो महँगो माग उनका लागि अर्को संकट बनिदिएको छ। किसुन ती पिता हुन् जसले दाइजोको भारलाई दिनदिनै आत्मामा महसुस गरिरहेका छन्। एक व्यवस्थित बासको चाँजो नभएको मान्छेले सपनाहरू कसरी जोगाउने? त्यसैगरी यसै वडा नम्बर 6 कै मुसहर समुदायसँग उनीहरूको समस्याको बारेमा हामीले सामूहिक संवाद गरेका छौँ। संवादको प्रत्येक पलमा उनीहरूको जीवनको कठोर यथार्थ उजागर हुँदै गयो।
यहाँ सबैजनालाई नमस्कार। नमस्कार। तपाईँको नाम के हो नि?
भिखन सदा।
भिखन सदा। के के समस्या छ यहाँको?
कृषि समस्या छै, घर दुआर नहि बनि रहल छै, रोड नहि छै, पानि थाल आबै छै तऽ हमरोके दिक्कत भए जाइ छै। समस्या इएह छै। शादी विवाहके लागी अखन बेटा बियाह करै लए हमरा एहि बैसाखमे छै।
तपाईँ भन्नुभयो बस्नलाई राम्रो घर छैन, घर छैन,
छैन। छैन।
फुसको घर छ हजुरको।
फुसके घर छै, फुसके घर।
फुसको घर छ भने त वर्षायाममा त चुइन्छ होला, त्यो बेला कहाँ सुत्नुहुन्छ, कहाँ खाना पकाउनुहुन्छ,
अब खाना पकाउने ऑफिसमे जाइ छियै हजुर, ओतहि दू दू तीन तीन दिन हफ्ता हफ्ता दिना रहि जाइ छियै। ओतहि राशन पानी लए जाइ छियै, ओतहि खाइ छियै।
कता जानुहुन्छ बस्न?
ओहि ओतऽ इसकुल नहि गेल छलियै?
ए स्कुलमा, विद्यालयमा बस्नुहुन्छ एक एक हप्तासम्म।
हँ, ओहि इसकुलमे जा बैसनु समय एक एक हफ्ता। यही तकलीफ इएह छै।
राम्रो न घर भएकोले गर्दा बर्खायाममा एक एक हप्तासम्म विद्यालयमा बस्नुहुन्छ।
बस्नु हुन्छ, यो समस्या छै।
तपाईँको घरको समस्या छ।
घरको समस्या छै।
एउटा राम्रो पक्की घर भइदिएको भए विद्यालयमा बस्नु पर्थेन।
घर भए पर्दैन।
अरू के के समस्या छ? के काम गर्नुहुन्छ नि?
अब काम करैके इएह खेतीबाड़ी करै छियै, 2-4 कट्ठा खेत करै छियै, बटिया खोटिया ओसब करै छियै, धान चाउर उपजाइ छियै, अपन बाल बच्चाके पासै छियै, पोलै छियै, बस एतबे, आओर किछु नहि।
ए जमिनदारको खेतबारीमा कहिले धान काट्ने, कहिले गेहूँ काट्ने, कहिले उखु काट्ने, यही काम गर्ने।
हँ हँ, ओतने यही काम गर्ने।
त्यो त्यो पनि सिजन सिजनमा, असारको बेला धान रोप्ने, असोजमा मङ्सिरमा धान काट्ने, अहिले चाहिँ गहुँ काट्ने।
सीजन सीजन। हाँ, बेला धान रोप्ने, काट्ने, गहुँ काट्ने, दुइए सीजन।
यो बाहेक अरू कुनै काम गरिँदैन।
कुछ
जाडो याममा कुनै काम हुँदै हुँदैन।
कोई काम नहीं।
त्यो बेला के काम गरेर परिवार चलाउनुहुन्छ नि?
अब के करने, किसी के 2000 रुपया खाने कर्जा लेने, ऋण लिएर परिवारलाई पालन पोषण गर्ने।
ए, ऋण लिएर परिवारलाई पालन पोषण गर्ने।
अब
ऋण त अहिले त सहजै फेरि दिँदैनन् होला।
नहीं होला, 5 टके ब्याज लिया तै पनि भेट छैन।
5 ब्याज
5 रुपियाँ ब्याज तैपछि भेट छैन पैसा।
त्यो पनि दिँदैनन्।
दिँदैन, बहुत समस्या छ।
ए, छोराछोरी कतिजना छ नि तपाईँको?
3टा छ।
3टा छोराछोरी छ।
हाँ, छोरीके तऽ बियाह करि लेलियै तकलीफ सकलीफ करिके। 2टा छोरा छ।
ए, एकजना छोरी, दुईजना छोरा।
छोरा
एकजना छोरीको बिहे गर्नुभयो।
बियाह
अब हाम्रो समाजमा त दाइजो दिने चलन छ।
चलन छ।
दाइजो कति दिनुभयो नि?
दाजु दहेज 40-45 हजार रुपियाँ दहेज लेलियै, नगद पैसा देलियै, 2 आना सोना देलियै, फर्नीचर सामान देलियै, तब ओकर लत्ता कपड़ा सब बीत बर्तन जे होइ छै से देलियै।
नगद पैसा देलियै।
3 लाख टाका खर्चा भेलै।
तपाईँको एउटा घरको समस्या हैन?
घरके समस्या।
चाची नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। गुलाब देवी सदा।
के भन्नुभयो?
गुलाब देवी सदा।
लाल देवी सदा, गुलाब देवी सदा।
गुलाब देवी सदा।
हँ।
अनि के के समस्या छ नि तपाईँको?
समस्या तऽ सर बहुते छै हमरा। छोट छोट धियापुता छै, जवान बेटी आर भए गेल छै।
बिटिया जवान भए गेल छै, शादी करे के छै, शादी करे के लागि घर में पैसा नहीं छै।
हँ। नहि छै।
कते दहेज मांगे छै बिटिया के शादी में?
देह तऽ मांगै छै 50,000, 60,000, 1 लाख। गाड़ियो तैयो मांगै छै तऽ ई सब नहि दिअ सकबै हमरा।
मोटरसाइकिल भी मांगे छै।
हँ।
मोटरसाइकिल देवे लागि
गाड़ी घोड़ा मांगै छै सर, बुझलियै? तऽ नहि दिअ सकबै, केना करबै बेटीके बियाह?
सब नहि बढ़े, सब नहि बढ़े,
हँ, बेटी आर जवान जवान भए गेल छै।
मोटरसाइकिल मांगे छै, नगद 1 लाख पैसा भी मांगे छै।
हँ। हँ।
ओते देवे के लागि अहाँ के घर में पैसा नहीं छै, अहाँ नहीं देबै।
नहि पुगै छै। नहि देबै। चारि चारि आना सोने मांगैए।
दहेज नहीं देबै तऽ शादिये नहीं हेतै।
नहि हेतै।
हँ, आबै छै, देख सुन ले जाइ, चलि जाय। ओना दहेज नहि होइ छै, ओहि बियाह शादी होइ छै ओकर। आ 4 आना सोनो मांगै छै।
सोना पनि
हँ, ताहिपर उतरि गेल छै, ताहिपर थोप भए गेल छै। बर बियाह जवान जवान भए गेल छै। बियाह करतियै, सकबे नहि करै छै करै लए तऽ हेतै। दहेजे सुनि कऽ तऽ लोकके दिमाग
दहेजे के लऽ कऽ अहाँके बिटिया के शादी रुकल छै।
हँ रुकल छै।
चाची प्रणाम, अपन नाम की भेलै?
प्रणाम। हमर राधा देवी सदा।
राधा देवी सदा। अपने के की की चीज के समस्या छै?
हमरो समस्या छै, वएह घर दुआर खसि पड़ल छै, धियापुता आओर एखन छोट छै, एकटा नमहर छै, एकटा कहै छै हमहूँ बियाह करबै, ओतेक पुगै नहि छै बियाह शादी करै लए।
हँ, घर
आ या 10 घर बस्तीमे एकटा कल देने छै, ओहो पानिओ पियै लए तकलीफे छै, घर दुआर टूटल फूटल छै, समस्या छै।
खाने पानीको समस्या छ। 10 घरमा एउटा ह्यान्ड पाइप छ, कल छ।
एकटा कल देने छै, ओहो कल बिगड़ि जाइ छै तऽ टोले टाले पर सँ हमरोके पानि आनै छै, एते दूरक लोक ओ देखै छियै ने बिगड़ि गेल छै। आ घर दुआर
अनि पानी खान कहाँ जानुहुन्छ नि? कहाँबाट पानी ल्याउनुहुन्छ?
टोल पर
टोल पर यदि मंडिल पर कल छै, ओतऽसँ लाबै छै भोला बाबा लग।
ए, अरू ठाउँबाट।
हँ, भोला बाबा लग
कतिको टाढा छ नि?
छै इएह तऽ।
कनिए दूरा कल छै, हैया ओतऽ भोले बाबा।
घर छलै से खसि।
ए,
से समस्या छै, घर टूटल फूटल छै, बाँस गोरो नहि घर गिरह दिअ सकै छै, अपना पैसा नहि कमाबऽ सकै छी से लेबै।
घर टुट गेल छै।
हँ, टूटि टाटि गेल छै। एकटा घर छै, ओहीमे धियापुता आओर लए कऽ रहै छियै।
कते रहै छियै तऽ घर टुट गेल छै?
कतऽ रहै छियै? अखनी सुखल रुखल छै तऽ घरेमे रहै छियै, आ पानि झाड़ि आबै छै तऽ धर्मशाला भागि जाइ छियै। ओतौ धर्मशाला बनल छै, इसकुल पर चलि जाइ छियै,
पानी के समय में दोसर ठाउँ सर जाइ छियै।
दोसर ठाउँ चलि जाइ छियै। अखन रुख सुख छै तऽ घरेमे छियै।
जौन नेता के जितैले छियै उ नेता सब अहाँके घर नहीं बना देलकै।
ओ ओकरा पेट भरि गेलै तऽ ओ फेर आयत घुरि कऽ, जहिया पेट खाली हैत तहिया आयत की।
ए, पेट अभी भर गेल छै, नहीं अतै।
भरि गेल छै तऽ ओ अखन हुलकियो ने मारै लए आबै छै, के खेने छै के भूखल छै।
पेट भुखतै तऽ फेर अतै।
फेर एतै, आबै छै समय, फेर एतै।
तऽ ओ समय में अहाँ सब की कहबै?
हमरो ओहि समयमे चप्पल लए कऽ एबरी मारबै, एतै तऽ चप्पलसँ मारबै एबरी नेता आरके, आबऽ ने दियौ, मनेमे राखने छियै हमरो आरके की।
ए, चप्पल से मारबै।
अहाँके जे समस्या सब रही उ समाधान नहीं कलकै, कल के समस्या नहीं समाधान कलकै, घर के समस्या नहीं समाधान कलकै।
नहि केलकै। दर्द रहै छलै ने। हँ, दिनके दिन आ रातिके राति गोर लगी करे। जहाँ जिता देलियै ने तहाँ एखन से जितलै तहियासँ 5 साल घुरल जाइ छै, घुरि कऽ अङ्गना नहि आयल छै। नहि तऽ रातिके राति आ दिनके दिन नहि बुझै छलै, आबै छलै। ऐसना कतहु नहि किछो, नहि घर दैए, नहि कल दैए, नहि एकटा बाँस दैए।
तऽ चाची अब अहाँ अब कहै छी घरे नहीं छै, बरखा याममे वर्षा पानी पड़ै छै तऽ हम दोसराके घरमे रहै छी, धर्मशालामे चल जाइ छियै, तऽ कहिया तक धर्मशालामे रहबै?
चलि जाइ छियै, एतौ छै धर्मशाला। 8 दिन आ 9 दिन रहै छियै तऽ फेर घुरि कऽ चलि आबै छियै। कते दिना रहबै धर्मशालेमे?
आ विद्यार्थी पढ़ै छै,
आ विद्यार्थी पढ़ैए तऽ कते दिना रहबै धर्मशालेमे?
तंग होइ छै जे जो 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 अपन अपन घर जो, चलि आबै छियै।
अपन घर जो। वर्षा बुन्नी फेर अथी भए जाइ छै तऽ चलि आबै छी।
से समस्या
एगो अहाँके घरके समस्या, एनहु घरके समस्या, एलंग लगभग 30 घर मुसहर सबके घर छै। 30 घरमे कते जने घरके समस्या, कते जनाके सबके समस्या घर,
घरके तऽ सबके देखै छियै उजरले तेहने समस्या सबके तऽ
सबके समस्या छै।
सबके समस्या।
तेहने, ककरो देखै छियै कुछो घरपर?
किया तऽ कोइ टीना
सबके फूसके टीना के।
हँ,
हँ, अपना कमा कऽ जकरा छोट धियापुता आओर छै से अपन पालै छै, जकरा कि नमहर छै तऽ अपने कमा कमा कऽ टीन टान देलक। एकटा आइ देलक तऽ एकटा पुरको देलक, एक कच आनलक तऽ तेसरो देलक, तेना तेना करि कऽ घर बान्हलक।
घुर के नहीं आबै ही नेता सब देखे कि
नहि।
नहि आयल
हमर जनता सब कवन अवस्था में बाँच रहल छै, केना बाँच रहल छै, कोनो
कोनो मतलब टेंशन नहि ओहि सबके,
ओतना
मतलब नहीं छै।
कोनो मतलबे नहि,
एको बेर घुर के नहीं आबै छी देख रेख
अखाड़ महीना
घुरि कऽ नहि आबै छै।
करे। चाचा नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। जगदीश सदा।
जगदीश सदा।
जी सर।
कति वर्षको हुनुभयो?
सर कते भेल हेतै? 50 तक भेल हेतै, तहिना भेल हेतै।
ए ठिक छ।
50 से बेसी भेलै।
के समस्या छ नि तपाईँको?
सबके एरियामे सबके घरेके समस्या,
कतबेके कहबै ने, घरेके समस्या देखऽ देबै ने। घर रहतै तऽ बहुत बात रहै छै कतहुसँ।
घर सरकारले एटलिस्ट घर एउटा बनाइदिनु पर्यो, बस्नलाई राम्रो घर बनाइदिनु पर्यो,
घर देने
जी सर।
घरको समस्या छ।
जी सर। आओर दोसर ठिन बनि गेल छै, आ एहिमे हमरो के अथीमे पड़बे नहि करै छै, एकोटा अयबे नहि कयल छै।
आन गाममे जैते कते नीक नीक घर बना देने
आन गाममे आबै छै हमरो वार्डमे,
हेठी बगबीरा ओ नम्बर पूरे ओ सब फिट छै
ओहि सबमे घर चलि गेल छै। खमगरा मलहनियामे घर नहि आयल छै।
के काम गर्नुहुन्छ नि तपाईँ?
सर। इएह जने बोनिमे खटै छियै, खाइ छियै।
ए, तपाईँ पनि जनवनमै कमाउनुहुन्छ, अरू कामै लागेको छैन हैन?
कोइ फैक्ट्री सैक्ट्री छै ने जे 50 जना लै खटछ, कोइ फैक्ट्री सैक्ट्री बन्द। पंजाब
छोराछोरी के काम गर्छ नि तपाईँको? कतिजना छ छोराछोरी?
छोरी दुईटा, छोरा दुईटा, चारिटा।
छोरी दुईटा। ए सबैको बिहे गरिसक्नु भयो होला।
जी सर। हँ सर, हमरा सबके धियापुताके भए गेल छै। आ एकटा ई छै, एकटा पोती छै, आब जवान छै, एकरा महज आब करऽ पड़तै तऽ एहिना।
बिहे करे के पड़तै, विवाह करे के पड़तै।
जी सर।
विवाह के लेल फेर दहेज के बात होतै, दहेज के बात होतै, दहेज देवे लागी घर में पैसा नहीं छै।
हँ तऽ आब जी सर, पैसा नहि छै। तकर बादमे आस्ते आस्ते कोनो चीज कते दिनसँ ओरियेबै, 1-2 सालमे ओरियेबै तब तेसर सालमे करबै। गरीबे आदमीके तऽ इएह होइ छै, जकरा रहै छै धनीके रहै छै तऽ चल तुरन्त करि लेलक।
2 लाख 4 लाख दै छै तऽ ओही पैसासँ भए जाइ छै। आ हमरा तोरा बेटा छै तऽ बेटोमे नहि दै छै,
कमबै तऽ आब आइ नहि भेलौ, आइ खर्चे नहि छौ, तऽ इहो आइ 500 रुपैआ कमेलियै सेहो आब नून तेल चाउर तरला केना करबै?
नूने तेलेमे चलि गेलै।
जे दिन काम लगै छै तऽ काम करै छियै, नहि लगै छै तऽ।
से जेना भुखले रहै छियै।
आब तऽ
गरीब लोकके बहुत
गरीब जीवन।
अगर 40 टके अनाज बेचै छियै आ लै लए जाइ छियै तऽ 100 रुपैए भेटै छै। पुगबऽ सकबै?
अखनी 70 रुपैआ किलो चाउरे दै छै, से केना कऽ खेतै गरीब लोक?
तऽ वही समस्या छै। जाइ छियै एखन अनाज उखाड़लियै, गेलियै दोकानमे लए कऽ 40 रुपैए कहै छै किलो लेबै,
एक किलोको 40 रुपियाँ।
40 रुपैआ। आ लै लए जेबही तऽ 1 किलोके 80 रुपैआ दोकान।
ए आफू दिँदा 40 रुपियाँ लिने अनि उसँग लिँदा चाहिँ 80 रुपियाँ दिने, यस्तो चाहिँ किन?
हँ, तऽ 40 रुपैआ लिने, 80 रुपैआ दिने,
केना कऽ पेट भरतै गरीब लोक?
कोना के पेट भरतै?
चाची नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। भानु कुमारी सदा।
ए तपाईँको के छ समस्या?
इएह घरके समस्या छै।
ए अहाँके भी घरके समस्या छै?
हँ, घरके समस्या।
एलंग अधिकांशके घरके समस्या छै।
हँ, समस्या घरके छै, दुःख बीमारी छै।
और की की चीजके समस्या छै अपने?
घरके छै असर, दुखोके तकलीफो होइ छै, केना कऽ घर बनाय सकबै? गर्दनमे केहन गाँठो अथी गुड़ निकललै, ओहीसँ एकदम बड़का घाव भए गेलै। गरीब जीवनमे जानिते छियै, कतऽसँ लाबबै पैसा कौड़ी? पैसा लाबलियै कर्जा उठाके, ओ 5 टके ब्याज, ऋण महा झड़ाबै छै चप चप। इएह समस्या छै।
तऽ की कहे के चाहब बाबू सरकार के?
सरकारके इएह कहबै,
समस्या छै अपने सबके घर के
इएह
घरके
समस्या छै,
हँ, घरके समस्या
मूल समस्या हमरो एखन घरके छै।
घरके छै।
घरे दुआरके लोकके समस्या भऽ गेल छै।
आओर सरकारके
दहेज के समस्या सब है।
हँ, दहेजके।
है। आब देखियौ एखन जे नगरितो बनल छै तऽ राखबै कतहु दू ढौआ, पैसे नहि छै, की राखबै? एहिमे सँ राखै छियै बचत निकालिके ओहिमे जाइ छै, ओहिमे दै छियै निकालिके ओहिमे आबै छियै। इएह करैत करैत लोटपोट करैत करैत फोकटला भए जाइ छै। आब कर्जा ताकै छियै, 5 टके बियाज दे हजूर, हमर बेटाके बियाह छियै, हमर बेटीके बियाह छियै, हम खेबै, नहि छै घरमे अनाज, ओहो नहि भेट रहल छै। इएह समस्या छै, दै लए नहि
गरीब लोकके कोइ पैसा दैयो लए नहि चाहै छै।
आब केहन नियम भेल छै, आब गरीब
चाहै छै।
आब जे बूढ़ छै से तकर बेटी छै कुमार से, आब बूढ़ छै तऽ ओकर बेटी ओहिनंगे रहतै कि बियाहो हेतै?
जीवन ओकरा पैसो नहि दै छै।
मरै हरै छै, भोज भात नहि करऽ सकै छियै, अपनोमे नहि 30 किलो चाउर खाइ छियै, ओहो नहि पुगऽ सकै छियै।
आब सेहो नहि दै छै, ओहो नहि पुगबऽ सकै छियै।
आब कर्जो ताकै छियै, ओ कर्जो कहतै हमरा छेबे नहि करै, ओ धनी कहतौ हमरा छेबे नहि करै,
आफूले गरेको कामबाट खानले मात्र पुगेको छ।
पुगेको छ, बैलेंस पनि छैन।
यहाँका पनि अधिकांश घरहरू फुसको छानोले बनेका छन्, जुन बर्खा याममा केवल पानी मात्र होइन, पीडाको वर्षा पनि झेल्न बाध्य हुन्छन्। बाढी आएपछि आफ्नै घर छाडेर विद्यालयको शरण लिने बाध्यता उनीहरूको नियति बनेको छ। पक्की घर भए सुरक्षित महसुस भन्ने उनीहरूको धारणा छ। स्थायी रोजगारी छैन। यहाँका मानिसहरू खेतीपातीको सिजनमा जमिनदारको खेतमा काम गरेर जीविका चलाउँछन्, तर ज्याला यति न्यून हुन्छ कि त्यसले घर खर्च टाल्न मुस्किल पर्छ। दैनिक आवश्यकताहरू पूरा गर्न ऋण लिनुपर्ने अवस्था छ। छोरीको विवाह, दाइजोको माग अर्को ठूलो पीडा बनेको छ। जब पेटभरि खान पनि गाह्रो छ, तब दाइजोको व्यवस्था कहाँबाट गर्ने? त्यस्तै उनीहरूले उत्पादन गरेको अन्न साहुहरूले 40 रुपैयाँमा किन्छन्, तर तिनै अन्न उनीहरूलाई 80 रुपैयाँसम्ममा बेच्छन्। यस्तो दोहोरो शोषणले उनीहरूको जीवन थप सङ्घर्षमय बनेको छ। अहिले पनि यहाँ धेरै मानिसहरू आधा पेटमा सुत्छन्। यसले उनीहरूको शारीरिक र मानसिक विकासमा गम्भीर असर परिरहेको छ। बचत गर्ने स्रोत छैन, बिरामी परे उपचार कठिन छ। समाजका हरेक तहबाट पछि पारिएको यो समुदाय केवल सुन्न र बुझ्न मात्र होइन, सहयोग र न्यायको पनि उत्तिकै हकदार छ। वडा नम्बर 6 कै चुन ऋषि मल्लिकले आफूले यस समाजमा बसिरहँदा दैनिक रूपमा भोग्दै आएका समस्याहरूको बारेमा आफ्ना कुराहरू राखिन्।
कते बरस भए गेलै अपने के?
कते बरस भेलै तऽ 50 बरस भए गेल हेतै, 50सँ बेसिए हेतै।
ए, कथी बनाबै छै ई?
ई कायम चिरै छियै सर दौरा बिनै लए।
ए, दौरा बनबै।
हँ, दौरा बिनबै।
कतेमे बिक्री होइ छै नि दौरा अहाँके?
कतेमे 200, 250, 300 अहिना बिक्री होइ छै।
300, एगो दौरा के 300 रुपैआ।
हँ, 300, हँ, 250, 200।
ए,
आब ओते दौरा नहि ने लै छै सर, जते बिकाइ छलै तते कहाँ बिकाइ छै। एहने कोइ कोइ लै छै, बियाह होइ छै तब, नहि तऽ पहिने दौरा लै, चङ्गेरा लै, डाल दौरा लै। आब देखै छियै कार्टूनमे भार दै छै, कठौतीमे भार दै छै। कुमरन करै लए एगो दौरा मात्रे लै छै।
ए, ई बाँस के दौरा ओते नहि बिक्री होइ छै अब।
हँ, नहि होइ छै सर ओते बिक्री।
पहिले बहुत बिक्री भइ छलै, अभी खानी नहि होइ छै बिक्री आब।
हँ, होइ छलै, नहि होइ छै। हँ, पहिले बहुते होइ छलै, आब नहि होइ छै। कोनियो बिकै छल छठिमे सर, तऽ आब नहि बिकाइए। लोक पितरिया कोनिया लेने अछि, एहने कोइ कोइ लैए एकटा आधटा। तऽ हमरो आरके तऽ गरीब लोग इएह करै छियै सर, कोनो रोज रोजगार छेबे नहि करै, इएह करै छियै। हमरो आरके जे कहै छियै दोकान खोल, फसल खोल, हमरो आरके छुबलाहा घिन मानै छै, छुबाइ छै लोग तऽ लेतै हमरो आरके सामान?
अहाँ सब दोसर फसल करबै, मिठाई फसल तरकारी के फसल तऽ नहि चलतै, छुआछूत मानै छै।
हँ, मानै छै। हँ सर, हँ, छुआछूत मानै छै सर।
त यी फेर दौरा कै लागि नै छुवाई है? जब तरकारी
तऽ सएह ने लोक बुझै छै सर जे दौरा कथी लए नहि छुबै छौ, दौरा जाइ छौ गोसाइए आगू तऽ पूजाइ छै, देहमे नहि भिड़ऽ दैत रहैए सर, कहै छै छुआ जाइ छियै, हटले रह।
दौरा से देवी देवता पूजाइ छै, अहें सब बनाबै छियै, फेर
सिटीमे हटिया दिनके नहि बैठऽ दै छै सर, कहै छै नहि बैठऽ देबौ, हमरो देव धर्म अछि, हमरो देवता नहि छै सर, हमरो खून नहि छै, तऽ से कहै छै लोक, नहि चढ़ऽ दै छै, नहि जाय दै छै,
पूजा पाठ भी करे नहीं दै छै,
नहि दै छै। हँ,
छुआछूत बड़े मानै छै।
बड़े मानै छै। हँ
तऽ एगो बात हमरा बताउ चाची, ई बाँस के सामग्री भी अपनहिए बनाबै छी, अहें बनाबै छी, आ तर तरकारी मिठाई पसल करबै तऽ अहीं बनबै, अहीं बेचबै की?
हँ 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 हँ।
तऽ उ छुअतै, लेकिन ई दौरा नहीं छुआई कै लागे?
नहि, दौरा नहि छुबेतै, दौरा लए लेत आ पानि छीट के राखि आयत गोसाइ घरमे, कहतौ गोसाइ घरमे राखि आ, तऽ ओहिमे नहि छुबाइ छै। आ हमरो आरके कोनो चीज बेचबै कि गाड़िए घोड़ामे चढ़बै तऽ कहतै ए डोमिनिया छै, एकरा नहि ई चढ़तौ तऽ हम नहि चढ़बौ, उतरि जाइ छै लोक सर। तऽ टेम्पूवला सब कहै छै ले आब तोरा लए जेबौ तऽ आब ओतेक लोकके छोड़ि देबै, एतेक पसिंजरके, तोरा आरके नहि जो, लड़िते चलि जइहे, आ हमरा आरके ओकरा आरके लए कऽ जेबै, तेना करै छै।
गाड़ी घोड़ा में भी छुआछूत मानै छी, अलगे बैठ।
हँ हँ सर, हँ, अलगे बैठ। सरकारी सुइया आबै छै मंदिर पर, लोक पूजा पाठ करऽ जाइ छै, ओहिठिना जाइ छियै तऽ कहतै ओतै रह, सबके लिअ दही तब तोरा है, ओकरा तब पाछूके भोगि दिहे, से कहै छै।
और ई सामग्री जे बनाबै छी ने, ई बाँस के सामग्री कोन कोन सीजन में ज्यादा कह के बिक्री होइ छै?
जी जी सर। सर आब ई लगन पार्टी लोकके बियाह शादी भेल तब लेलक, आ एने छठि महीना बिकल, आ तकर बाद नहि सर। आ हँ हँ हँ, बिक्री बरसाइत आओरमे बिक्री होइए, बरसाइत करै छै ने, नहि बरसाइत करै छै ने महिला सब, तऽ ताहिमे बिक्री भेल।
छठ में शादी ब्याह में कह के ज्यादा बिक्री होइ छै। चौरचन पबनी।
बड़ पूजा तरमे, बड़ गाछ तरमे नहि पूजा होइ छै, ताहिमे बेना बिकायत आ एते एते डलिया।
और चाची अहाँ सब खेती पाती के काम सब काहे लागि नहीं करै छियै?
सर खेते नहि छै तऽ करबै केनाके?
खेत नहीं छै अपना सबके।
नहि छै, हँ नहि छै, एतबे डीहेटा छै सर, खेत नहि छै, बलसँ बड़ाइ कला करबै जे हमरा ई अछि, खेते नहि छै सर तऽ कतऽ जेबै अथी करै लए, खेती करै लए?
और दोसर कोई के खेत बाड़ी में तऽ काम कर सकै छी ना, जन वन में काम
जन बनमे नहि जाइ छियै सर,
कै लागि नहीं जाइ छियै?
नहि जाइ छियै। आब खेत सकबै हमरो जन बनमे कहियो नहि करि आयल छियै, तब ओहि जन बनमे जा सकबै तऽ नहि जाइ छियै।
ए
आ लुरिए नहि छै, रोपले नहि हेतै सर।
सिप नहीं है, रोपल नहीं है।
हँ नहि हेतै, नहि ओ काम करने नहि छै।
डोम समुदायको मुख्य पेसा भनेकै बाँसका सामग्री बनाएर गुजारा चलाउनु हो, जुन सधैँ राम्रोसँग बिक्री भइदिँदैन। यसले यस समुदायको आर्थिक स्थितिलाई पनि राम्रोसँग टेवा दिन सकेको छैन। यसबाहेकका अरू पेसा अँगाल्नलाई यस समुदायहरूले सकिरहेका छैनन्, किनकि यहाँ जातीय विभेद छ। अरू व्यवसाय गर्दा सामानहरू बिक्री भइदिँदैनन्। उनीहरूका सामानहरू कथित उपल्लो जातिका मानिसहरूले किनिदिँदैनन्। छुवाछुत छ्यापछ्याप्ती भोग्छन् यी मानिसहरू। मन्दिरमा जान पाउँदैनन्, सार्वजनिक स्थलहरूमा निर्बाध रूपमा हिँडडुल गर्न उनीहरूले सार्वजनिक यातायात चढ्दा पनि छुवाछुत भोग्नु परेको छ। यसै ओडामा बसोबास गर्ने डोम समुदायकी सदस्य रम्भा मल्लिकसँग पनि हामीले कुराकानी गरेका छौँ।
दिदी तपाईँको शुभ नाम के हो नि?
रम्भा मल्लिक।
रम्भा मल्लिक।
हजुर।
कति कक्षासम्म पढ्नु भएको छ?
एकै पढेको छैन सर।
ए
आमा बुवा गरिब हुनुहुन्थ्यो, उहाँले पढाउनु भएन,
हजुर,
त्यही भएर पढिनँ। 20 वर्षमा सादी गरिदिनु भयो।
20 वर्षपछि बिहे गर्नुभयो।
हजुर।
ए
एउटा छोरा छ, एउटा छोरी छ।
अनि नपढ्नुको कारण किन पढ्नु भएन नि?
अब आमा बुवाले पढाउनु भएन त कसरी बुझ्नु हामी स्कुल कहाँ छ, कहाँ जानु।
ए
सबभन्दा त गार्जनको ट्यालेन्ट हुनु पर्यो नि नानीहरूको पढाउनुको लागि।
हजुर, गार्जियनहरूले रेखदेख गरिदिनु पर्यो, पढाइदिनु पर्यो।
हजुर हजुर।
ए हजुरको गार्जियनले आमा बुवाले पढाइदिनु भएन, कारण के होला नपढाउनुको उहाँहरूले हजुरलाई?
भएन। अब के गर्नु सर, सानै उमेरमा बिहे गरिदिनु भयो, त्यति थाहा पनि थिएन के।
ए हजुरको बिहे सानै उमेरमा भएको हो?
हजुर।
12-13 वर्षमा।
ए, 12-13 वर्षको उमेरमा बिहे गर्नुभयो।
हजुर,
त्यति बेला थाहा पनि थिएन होला बिहे भनेको के हो।
थाहा थियो सर। हजुर,
गरीब मान्छे छलै तऽ कतऽसँ की पढ़ेतै?
हाम्रो आमा बुवा धेरै गरिब हुनुहुन्छ सर, कहाँबाट पढाउनुहुन्छ?
ए, गरिब भएकै कारणले गर्दा आमा बुवाले पढाउनु भएन।
पढाउनु भएन।
अनि एउटा छोरा अनि एउटा छोरी छ।
हजुर,
अनि छोराछोरीलाई पढाइराख्नु भएको छ कि छैन?
पढाइराख्नु भएको छ सर।
पढाइराख्नु भएको छ। एउटा छोरा कति कक्षामा छ अनि छोरी?
छोराछोरी बोर्डिङमा पढिरहेको छ सर। अहिले मेहनत गरेर पढाइरहेको छु बोर्डिङमा। आफू नपढ्दा त छोराछोरीलाई त पढाउनु पर्यो सर, सुधार्नु पर्यो उहाँहरूको जिन्दगी। त्यही भएर पढाइरहेको छु, बोर्डिङमा पढिरहेछ। छोरी छ नर्सरीमा, छोरा छ एलकेजीमा।
ए, छोरा एलकेजीमा, छोरी नर्सरीमा।
हजुर,
ए, अनि के काम गर्नुहुन्छ नि तपाईँ? के काम गरेर तपाईँको आम्दानीको स्रोत के हो? के काम गर्नुहुन्छ तपाईँ?
हाम्रो गार्जनले गाडी कुदाउनुहुन्छ।
गाडी चलाउनुहुन्छ?
हजुर, आफूले बिजुली अफिसमा काम गरिरहेको छु।
ए हजुर, बिजुली अफिसमा।
हजुर,
ए, कहाँको बिजुली अफिसमा काम गर्नुहुन्छ नि?
यहीँ बिजुली अफिस नजिकै छ।
ए, महिना कतिको आउँछ नि महिना?
महिनाको धेरै आउँदैन सर, 6-7 हजार आउँछ।
7,000।
हजुर,
ए, दैनिक कति घन्टा जति काम गर्नुपर्ने हुन्छ त्यहाँ?
1 घन्टा मात्रै गर्छु सर।
1 घन्टा।
8-7 बजे गएपछि 9 बजे फर्केर आउँछु,
ए, बेलुकाको कि बिहानको?
बिहानको मात्रै।
सर सफाइ काम करै छै सर, झाड़ू बहारू।
ए, बिहान गएर सरसफाइ गरिदिने।
हजुर, सरसफाइ गरेर 9 बजे फर्केर आउँछु सर।
हँ, सर सफाइ
ए, 9 बजे फर्केर आउनुहुन्छ। अनि परिवार पनि देख्नुहुन्छ, छोराछोरीलाई पढाउन पठाउने।
हजुर, स्कुल पठाउँछु।
अरू के काम गर्नुहुन्छ नि?
अरू अब केही काम गर्दिनँ सर।
ए, त्यहीँ एउटा त्यो बिजुली अफिसमा सरसफाइ अनि श्रीमान गाडी चलाउने।
एउटा जागिर छ। हजुर हजुर, गाडी चलाउनुहुन्छ।
ए,
20 वर्षकी रहेकी रम्बाको सानै उमेरमा विवाह भयो। उनको 12-13 वर्षकै कलिलो उमेरमा विवाह भएको थियो। उनका बुबा आमाको आर्थिक अवस्था एकदमै कमजोर भएका कारण उसले विद्यालयमा पाइलो टेक्न पनि पाइनन्, जसको उपजलाई सानै उमेरमा विवाह गरिदिनु पर्यो। अहिले उनका पति गाडी चलाउँछन् भने उनी चाहिँ सरकारी कार्यालयमा सहयोगीको रूपमा कार्यरत रहेकी छन्। अर्की महिला भुली मल्लिकसँग पनि हामीले उनका समस्याहरूबारे कुराकानी गर्यौं।
चाची तपाईँको नाम के हो नि?
भोली मलिक।
भुली मलिक। के के समस्या छ अपने के?
अपनेके कथी समस्या छै? या दौरा पथिया बिनै छियै सर, खाइ छियै, नौकरी चाकरी नहि छै हमरो आरके। एकटा हॉस्पिटलमे काम करै छियै। 6, हँ, झाड़ू बहारू।
उएह सर सफाइ करै छै।
6 बजे अथी 4 बजे जाइ छियै भोरमे।
4 बजे बिहानै जाइ छियै
हँ, आ 10 बजे घर आबै छियै।
आ 10 बजे घरमे आबै छै सर।
फेर 3 बजे खाना ताना खेलहुँ, फेर 3 बजे झाड़ू बहारू करऽ जाइ छियै। फेर हँ, फेर 5 बजे घर आबै छियै, 6 बजे घर आबै छियै।
सरसफाइ? कतेके महीना आबै छै नि? कतेके महीना दै छै सरसफाइ?
6000 दै छै सर।
6000।
हँ।
ए, और कौन काम करै छी अपने?
नहि कोनो काम करै छियै, हॉस्पिटले टा सर।
ए, हॉस्पिटलेमे सरसफाइके मात्र।
हँ, आ एकटा दूटा दौरा पथिया घर एलहुँ तऽ बिनली।
ए, 6000 से अहाँके घर खर्च चल जाइ छै?
नहि सर, केना जेतै 6000सँ घर? आब 4टा धियापुता छै, 4टा बेटा छै, घरवला नहि छै। घरवला यऽ बेटा बेटी आ कमबै छै, गाड़ी घोड़ा चलबै छै, खाइ छै, अपन अपन परिवारके गुजर कटबै छै।
4 गो अहाँके बेटा छै, पढ़ैलियै कि नहि पढ़ैलियै?
हँ। नहि सर, नहि पढ़ेलियै।
कै लागि नहि पढ़ैलियै? 4 गो बेटा छै तऽ कम से कम तऽ एक दू जने के तऽ पढ़ाबेके चाही न मेहनत कऽ के।
आब धियापुतामे बियाह शादी कऽ देलकै बाप महतारि, ओतेक बुझियै नहि।
ए, लड़के में कमे उमेर में शादी कर देलकै,
हँ। हँ सर, तऽ आब नहि ओतेक बुझियै।
काहे लागि कर देलकै कमे उमेर में?
आब बाप महतारि केलकै तऽ हम की करबै?
ए,
धियापुता अपन हैया कमाइए खाइए।
सर, हामीहरूलाई धेरै टेन्सन छ यहाँ।
हजुर।
एउटा बाटोको लागि धेरै समस्या छ। उहाँ हेर्नु त, त्यो गोबर त्यो गोरा गोरा ती पार्छ यिनीहरू यहाँको मान्छेहरू बनाउँछ, उहाँबाट जानु दिँदैन हामीहरूलाई, लडाइँ गर्छ, झगडा गर्छ, बच्चाहरूलाई कुट्छ।
किन नि, किन जान दिँदैनन्?
यहाँको मान्छे धेरै यो छ, बदमास छ नि। यो जादव बस्ती हो, यहाँको मान्छे धेरै बदमास छ। एउटा बच्चाहरूको विवादले धेरै विवाद गर्नुहुन्छ यहाँको मान्छेहरू।
स्कुल बच्चाहरू जाइ छै सर, तब स्कुलमे बच्चा आरमे झगड़ा होइ छै तऽ समझाबै लए जाइ छियै घरमे तऽ बजै छै उनटले फटकारै छै, लड़ाइ भऽ जाइ छै बच्चा आरमे। स्कुलोमे पीटै छै, उतने उतने बच्चा आरके पठबै छियै तऽ सरकारी स्कुलमे।
कैला पिटै छै, कैला कि झगड़ा करे के कारण की?
बच्चामे झगड़ा होइ छै तऽ आब गार्जियनमे सलाह करबै ने सर, हटबै ने अपन अपन बच्चाके। तऽ ओहि लागि जाइ छियै कहै लए तऽ ओ हुनका लोकसभ कहैत रहै छै आब बच्चामे झगड़ा होइ छै तऽ की करबै, अहाँ सबके मनसन की अछि बच्चा आरमे, अहाँ अपन बच्चाके नहि हटै छियै, हमरा सब मालिकके से कहै छै पंचायत सब मतलब।
हेलो हेलो, जाइ छी रुक।
आब भादो भदवारी महीना आबै सर, एतेक पानि हेलके जाइ छियै काम काज करै लए। बच्चा आरके इसकुल पठबैत कला नहि अपन गोदीमे लऽ कऽ इसकुल महारपर दऽ आबै छी, इसकुल पठबै छी। बड़ा समस्या छै एहिठिना तऽ कतेक रोड आयल आ कतेक गेल हेबे नहि करैए, रोडे नहि बनैए।
जादव तू नहि बनऽ दै छै रोड, कहै छै नहि जाय देबौ रोड, नहि बनऽ देबौ।
ए अहाँके बाटो के समस्या छै,
छै ने सर, बहुत समस्या छै हमर आरके।
एकटा धियापुता ओ जादव सनके टाट छै सर, ओहिपर धियापुता चढ़ि जाइ छै तऽ धियापुताके बुझियौ ने मरिए जेतै धियापुता, तेहनके मारि मारै छै। जाइ छी लोकके कहै लए तऽ कहै छै कि हँ सर, घर ढुकिके पिटै लए आबै छै, डरसँ घरमे नुकायल रहितै हमरा आरके गरीब लोक,
पिटै छै घर।
हमरो आरके बड़ हेपै छै, की करब सर।
तेहनके मारिके भागै छै से। जाइ छी उनटिए कहै लए तऽ कहै छै जो ने तऽ कोन बाप लग जेबही, तोरा लिए पेड़ा बनल छौ, कतऽ जेबही ततऽ जो।
आब रोडमे कोइ गोरहा पाथि लै छै सर, एकटा मालजाल पोसै छियै, हम पशु पोसै छियै तऽ जाइ छै तऽ आब मालजालके बुद्धि नहि रहै छै, आब ओहीपर देने चलि गेलै तऽ ओहो लए लड़ाइ भऽ जाइ छै, ओहो लए झगड़ा करै आबै छै, मारै लए आबै छै, खोभारीमे ढुकिके भल्ला भोँकि दै छै।
यहाँ आरके पेरबा छै, कतहुसँ एकटा मर मेहमान पेरबा काटि दै छै सर। हमरा आरके तऽ बंगुर छै तऽ एकटा दूटा राखने रहै छै, कतहुसँ हमरो आरके मर मेहमान तऽ पेरबा खायवला नहि छै। हमरा आरके मर मेहमान बंगुरी आबै छै कोनोसँ दूटा पोसै छै, आब खोललियै ओहि बाड़ीमे चलि जेतै तहू खातिर मारतै काटतै, तहू खातिर आबै छै भाला भोँकै लए घरमे, घर ढुकिके पिटै छै, घर तोड़ि दै छै, आगि लगा दै छै घर दुआरमे। सब गोरे हॉस्पिटलमे भरना रहै छै। जाइ छै कहै लए लोकके तऽ उनटिए टोल पर पंचैती कहै छै, थाना पर नहि करबौ पंचैती, घर पर आ, घर पर पंचैती कर, जते दबाइ लगलौ तते आ, टोल पर पैसा देबौ, घरे पर मानि जो। या घर पर जाइ छियै उनटिए सब आबै छै लाठी लऽ कऽ छुटै लए ओहि पंचैतीमे। मुखिया पंच आबै छै, पंचैती करै छै, ओहिमे आबै छै हमरा आरके डोमरा सनके पिटै लए सर। कोइ मुखिया नहि बजा सकै छै, कोइ प्रधान नहि बजै छै।
भोलि मलिकसँग संवाद गरिराख्दा हामीले यस बोधे बर्साइन नगरपालिकामा डोम समुदायले भोग्दै आइरहेको छुवाछुतको प्रष्ट तस्बिर देख्यौं। त्यसै गरी हामीले वडा नम्बर 6 कै मुसहर सदा समुदायहरूसँग उनीहरूका समस्याका बारेमा छलफल गरेका छौं। साथमा यी मानिसहरूको समस्याको बारेमा बोधे बर्साइन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राजकुमार यादवसँग पनि प्रश्न गर्नेछौँ।
चाचा नमस्ते,
नमस्ते,
तपाईँको नाम के हो नि?
मेरो नाम बुधेश्वर सदाय।
कति वर्षको हुनुभयो?
मेरो अब 60 हुन पुगिसकेछ।
समस्या के छ तपाईँको?
समस्या यो वडा नम्बर 6 बोडेबर्साइन नगरपालिका पिर्दपुन गाउँमा मुसहरहरूको बस्ती ऐलानी प्रतिमा छ। अब ऐलानी प्रतिको साइडवाला मालिकले यिनीहरूलाई उठी बास पनि लगाउँछ र बस्न दिँदैन, बारम्बार त्यो समस्या भइरहेको हुन्छ। र खानेपानीको पनि अहिले त व्यवस्था छ दुई तिन जग्गा, तर कहीँ कहीँ त्यो पनि कमी छ।
यहाँ टोटल मुसहर बस्ती कतिजना, कति घर छ?
मुसहरको बस्ती यहाँ 40 जना छ जम्मा, 40 घर बस्ती।
40 घर छ।
अब 2-4 जना 5 जना 6 जना सदस्य एउटा घरमा छ।
40 घरमा खाने पानीको लागि ह्यान्डपम्प कतिवटा छ?
यहाँ दुईवटा मात्रै छ अहिले,
40 घरमा 2वटा ह्यान्डपम्प मात्रै।
दुईवटा मात्रै छ कि तिनवटा कहाँ, यो त बाहिरको लागि भयो नि। दुईवटा खाने पानी छ मात्रै र यो त बाहिरको लागि हो। अरू नानीहरूलाई खाना नपुग्दाखेरि स्कुल जान भ्याउँदैन, कपडा दिँदाखेरि पुग्दै पुग्दैन, त्यो पनि समस्या नै हो। सरकारको विद्यालय छ, नानीहरू पढ्न पाउँदैन यो गरिबीको कारणले। अरू नानीहरू विद्यालय लाउन पुग्दैन, खाना पुग्दैन, त्यो कारणले विद्यालय समयमा जान सक्दैन।
गरिबीको कारणले गर्दा खाना पुग्यो भने लाउन पुग्दैन, लाउन पुग्यो भने खान पुग्दैन।
यो समस्याहरू नै यो गाउँको मूल समस्याहरू हो। अब म कति भनौँ, अरूले पनि भन्छन् नि।
एउटा घरको ऐलानी छ हैन, घरको समस्या भन्नुभयो, खानेपानीको समस्या भन्नुभयो, गरिबीको कारणले गर्दा, पैसाको अभावको कारणले गर्दा नानीहरूलाई बालबालिका स्कुल जान भ्याउँदैन, पठाउन हुन्न।
हजुर, हजुर, जान भ्याउँदैन।
अरू के के समस्या छ? के काम गर्नुहुन्छ नि तपाईँ?
अरू समस्या, म अहिले प्राइभेट संस्थामा काम गरिरहेको छु, आफ्नो जीविका अनुसार।
प्राइभेट संस्थामा काम गर्नुहुन्छ।
हजुर, र यत्तिकै समस्या मेरो छ कि सबभन्दा पहिले त्यो घरवाला अहिले घर बनेको मान्छेहरूलाई यो बारिस पत्थरमा कहाँ लुकाउनु पर्छ, त्यो पनि ठुलो नै समस्या हो।
अनि 10 घर जनता आवास कार्यक्रम मार्फत पनि अधुरै बनेको पनि छ, फाउन्डेसन मात्र दिएको छ।
अधुरै बनेको छ सर। फाउन्डेसन बनाएर त्यतिकै छोडेछ। अहिले 1.5 वर्ष हुन लागिसक्यो, अब 1.5 वर्ष भइसक्यो, बनेको छैन अहिलेसम्म।
फाउन्डेसन दिएको 1.5 वर्ष भयो, तर पनि पूर्ण रूपमा बनेको छैन। यसमा लापरवाही कसको हेर्नुहुन्छ तपाईँ?
अब यसमा लापरवाही ठेकेदारको हो कि अब नगरपालिकाको हो, हामीहरूले त्यति कुराको ज्ञान छैन।
हुन्छ, म यो प्रश्नको म यहाँका वडा अध्यक्षजीसँग म सोध्न चाहे। अध्यक्षज्यू, उहाँले खानेपानीको समस्या भन्नुभयो। 40 घरमा 2वटा मात्रै ह्यान्ड पाइप छ, ह्यान्ड पाइपको जडान भएको छ, 2वटा मात्रै, 40 घरमा 2वटा मात्र छ खानेपानीको धारा। घरको समस्या छ। 1.5 वर्ष अगाडि जनता आवास कार्यक्रम मार्फत 10वटा घर बनाइयो, अधुरै छ, फाउन्डेसन दिएर छोडिदिएको छ, 10 वर्षदेखि अधुरै छ, ऐलानीमा बसोबास गरेका छन्। गरिबीको कारणले गर्दा बालबालिकालाई ड्रेस सिलाउन पनि यहाँका नागरिकहरू भ्याइ नरहेको अवस्था छ। के भन्नुहुन्छ?
सबभन्दा मेरो तर्फबाट वार्ड नम्बर 6 को वडा तर्फबाट सबैमा नमस्कार। निश्चित रूपमा अब भन्न त मुखले मान्छे जति पनि भन्न सक्छ,
हामी सामु नै उहाँले भन्नुभयो,
सामूहिक म पनि सबैको सुन्नु, एउटा जनता सुन्नु, सबै थोक म भनिदिन्छु कि एउटा जनताको जनप्रतिनिधि हुनको कारण मलाई सबै थोक हेर्नुपर्छ।
घरको समस्या भन्नुभयो, वर्षायाममा चुइन्छ,
म पहिला पनि भनेको थिएँ। अब सबैभन्दा खानेपानी, किनकि जल ही जीवन। हामी अहिले गएको थियो प्रयागराज स्नान गर्नुको लागि, त्यो ठाउँ ठाउँमा लेखेको थियो जल ही जीवन, जहाँ पर जल नहीं है वहाँ का जीवन व्यर्थ है। निश्चित रूपले वास्तविकमा खानेपानीको समस्या मेरो अङ्कल बुधेश्वर सदाजीले भन्नुभएछ, त्यो वास्तविकमा त्यो झुटो भन्नुभएछ।
दुई घर दुईवटा कल मात्र छ, झुटो भन्नुभयो उहाँले।
सुन्नु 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 छैन टोटली यहाँ एउटा यो पनि सामूहिकै कल हो। यो गाउँमा लगभग अब हुन त एकै परिवारमा एकै आँगनमा 4जना बस्नुहुन्छ, तर यो गाउँमा पनि 3-4वटा कल छ, 3वटा मैले हेरेको जस्तो 3वटा टोल छ। अनि त्यो दक्षिणबडिया उत्तरबडिया टोलमा गत वर्ष मैले पनि एउटा दुईवटा टोल जडान गरेँ। अनि पहिलाको पनि थियो चालु अवस्थाको टोल, अहिले पनि मानौँ न त्यो 40 घर मुसहर समाजको जुन बस्ती छ त्यसमा कम्तीमा मानौँ यो पनि लगाएर जोडौँ भने कम्तीमा 6वटा टोल चालु अवस्थामा छ। यदि छैन भने त्यो पनि हेर्नु सक्छ तपाईँहरू। अब के छ, राज्यले दिएको पैसा
चारवटा ट्युबवेल सञ्चालनमा छ।
छैन, 6वटा ट्युबवेल सञ्चालनमा छ। अब कुनै दिन के हुन्छ, अब वासर उसको बिग्रियो भने, लेदर बिग्रियो भने त्यो राज्यले त आएर त्यसलाई हेर्न सक्छ। त्यो सानो तिनो काम गर्ने काम त जसले पानी खान्छ त्यसले नै गर्नुपर्छ। अब त्यो समस्या पनि अझ राज्य सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले थुपार्नुहुन्छ भने त्यो कुरा मलाई त्यति राम्रो लागेन। अब एउटा के छ यो शिक्षा सम्बन्धी, अब राज्यले नै वास्तविकमा हामीले तिर्न सक्छौँ सबै दिनको खाना, सबै दिनको पोसाक राज्यले दिएको अनुसार, राज्यले सुविधा दिएको अनुपातमा हामी नै त्यो प्रदान गर्छौँ जनता समक्ष। यसमा कुनै कतै दिक्कत छैन। हाम्रो स्कुल कक्षा 3 क्लासदेखि सञ्चालन छ हाम्रो, त्यो गाउँको बिचमा, दुईटै टोलको बिचमा त्यो स्कुल मैले आज योपालि स्वीकृत गराएँ त्यो बच्चाहरूको लागि। अनि एउटा थप टिचर पनि व्यवस्था गरेँ स्कुलमा। यहाँ अब ठुलो मान्छेको त पैसा छ, कसैको केटा विराटनगर, कसैले काठमाडौँमा पढाउनुहुन्छ, तर मैले जुन दिनदेखि काम आफ्नो पदभार सम्हालिरहेको छु त्यो दिनदेखि मैले कुल बजेट जति छ मेरो आम्दानी त्यसमा 20% रुपियाँ प्रत्येक वर्ष शिक्षामा लगानी गर्छु। किनकि उहाँहरूको लागि हामीले 6 पैसा भने म विराटनगर कुल बजेटको
प्रत्येक वर्ष कुल बजेटको 20% शिक्षामा खर्च गर्नुहुन्छ, तर यहाँका नागरिकका बालबालिकाहरू ड्रेस नपाइराखेको अवस्था छ।
त्यो ठिक छ। ड्रेस अब एउटा यो छ कुरा कि ड्रेसको लागि उहाँको पनि चासो राख्नु पर्यो। तपाईँ उहाँहरूसँग, उहाँहरू सुन्नु न, उहाँहरूसँग अहिले नै प्रतिबद्धता गराउनु।
गरिबीकै कारणले त हो होइन? यो समस्या कहिले समाधान होला? अनि अर्को तपाईँको यहाँका नागरिक वार्ड नम्बर 6 का मुसहर समुदायले राम्रो पक्की घरमा, जस्तै तपाईँ आफ्नो पक्की घरमा बस्नु भएको छ त्यस्तै पक्की घरमा यहाँका मुसहर समुदायले कहिले बस्ने होला?
अब सबै कुरा एकैचोटि सोधेपछि म जवाब बिस्तारै दिन सक्छु कि, किनकि अब शिक्षामा मैले गएँ, शिक्षाको लागि म एकदम अत्यन्त राम्रो व्यवस्था गरिदिएको छु। यही बाटो हिँड्ने बाटो हो, त्यो शिक्षाको मेरो 3 क्लासको क्लास जो चलिरहेछ हाम्रो राजाजी जनता प्रावि प्रितमपुर, त्यो पनि गएर हेर्नु। अब बिस्तारै हामीले गर्ने काम म त यहाँहरूको लागि एकदम सधैँ प्रतिबद्ध छु, जे गर्नुपर्छ।
बिस्तारै गर्नुहुन्छ, कहिले गर्नुहुन्छ? कार्यकाल सकेपछि गर्नुहुन्छ?
अब सुन्नु, यो कुरा सुन्नु पहिला। अब छ अहिले आवश्यकता, सुन, ठीक छ, 3 वर्ष त बित्यो, मैले 3 वर्षमा काम त धेरै थुप्रो छ।
2.5 वर्ष त बेसी, 3 वर्ष हुन लाग्यो।
अब गर्नुपर्ने पैसा हुनुपर्ने, राज्यले दिएको पैसा मात्रै हामी खर्च गर्न सक्छौँ। जति पैसा आउँछ त्यसमा पनि शीर्षक छुट्याएको दिन्छ। शिक्षामा पनि लगानी गर्नु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, त्यो विद्युतीकरण गर्नु पर्यो, त्यो बाटोघाटो पनि हेर्नु पर्यो, त्यो स्वास्थ्यमा पनि गर्नु, सबै थोकमा बाँटेर हामीले पैसा उहाँहरूकै नै त्यो पनि समस्या हो। उहाँको इच्छाअनुसार हामी योजना तर्जुमा गरेर कुन कुन ठाउँमा पैसा लगाउनु पर्यो, उहाँहरूले जे डिसिजन दिन्छ त्यही हिसाबले हामी पैसाको विभाजन गरेर त्यो कार्यमा लगाउँछु। तर तैपनि स्थानीय सरकार जुन दिनदेखि आउनु भएछ त्यो दिनदेखि कम्तीमा धेरै व्यवस्था भइसक्यो। अब मान्छेको इच्छाअनुसारले त कसैले दिन सक्दैन, त्यो पनि पुरा पनि गर्न सक्दैन। अब रह्यो कुरा यो घरको कुरा जुन 10 आवासीय जनता आवासीय कार्यक्रम आउनुभएको थियो, 10वटा घर,
यहाँका 40 घर छ हैन? 40 घर।
एक्चुअली डाटा मैले अब 40 घर होइन, 40 घरभन्दा पनि बढी हुनसक्छ, कम पनि हुनसक्छ।
ओके, कहिले पक्की घरमा बस्छ होला यी मुसहर समुदाय?
उहाँहरू पक्की घरको लागि, उहाँहरूको लागि म एकदम प्रयास गरेर उहाँहरू अहिले नै मात्रै हामीसँग प्रश्न गरेको छ कि हामीहरूलाई पक्की घर चाहियो, पहिला के चाहिन्छ त्यो भन्नु। स्वास्थ्य राम्रो हुनु पर्यो, शिक्षा हुनु पर्यो, पक्की घर भएर समाधान हुन्छ जीवनको।
एउटा बस्नलाई त राम्रो त घर त हुनु पर्यो नि।
राम्रो घर हुनु पर्यो, त्यो व्यवस्था एउटा वार्डले गर्न सक्छ, त्यो राज्यले दिएको व्यवस्था माध्यम मात्रै हामी हो वार्ड।
तपाईँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकार जनताको सबैभन्दा नजिक रहेको सरकार हुनुहुन्छ, बलियो सरकार हुनुहुन्छ। 5 वर्षसम्म तपाईँले कोहीले हटाउनै सक्दैन।
सुन्नु पत्रकार महोदय, तपाईँ एउटा कुरा सुनिराख्नु, जनताले दिनुपर्ने सुविधा राज्य सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, सुन्नु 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 मेरो कुरा पहिला, 3टा मात्रै छ, स्वास्थ्य, शिक्षा, सिँचाइ।
3 वर्ष।
यो जनताको घर बनाउने काम, पर्सनल व्यक्तिको दरवाजामा कल गार्ने काम, यो हामीलाई राज्यले अधिकारै दिएको छैन। किनकि म त एउटा सानो मानौ कि एक पैसा जनताको मालिक मैले मात्रै हुँ, मालिक होइन।
तपाईँ संसदले भन्नुहुन्छ मेरो काम कानुन बनाउने हो। संसद मान्यज्यूहरू कानुन बनाउनुहुन्छ भने विकास कसले गर्नुहुन्छ? जनताको समस्या कसले समाधान गर्नु?
फेरि विकास पठाउने त उहाँहरू नै हो। उहाँहरूले दिएको अनुदान, उहाँहरूले दिएको पैसा माध्यम मात्रै हाम्रो हो, कुन शीर्षकमा कुन कहाँ कुन ठाउँमा खर्च गर्ने हो, त्यति अधिकार मात्रै मैले दिएछ। चाहे त्यो हाम्रो मेयर साहब नगर प्रमुख किन नहोस्, उपप्रमुख किन नहोस्, वडा अध्यक्ष, हेर्ने काम 3 जना छ यहाँको, बाँकी सदस्य पनि हाम्रो एउटा सहयोगी नै हुन्छ होइन।
हुन्छ अध्यक्ष, अरूजनाको म प्रश्न लिन चाहे। चाची नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। चन्द्रकला देवी सदा।
चन्द्रकला देवी सदा। के के समस्या छ तपाईँको?
समस्या इएह छै सर जे कथी कहै छै, अलानीमे छियै, अलानीमे छै, अपन तऽ नहि छै डीह जमीन, अलानिएमे छियै।
ऐलानीमे छियै, अपन घर नै, अपन नम्बरी नै छै, ऐलानीमे छी।
हँ, नहि, अलानिएमे छियै। हँ, समस्या घरेके छै, घर नहि एखनी बनल छै।
और अहूँके घरेको समस्या छै,
हँ,
अलानीके नमरी नहि बनबै छै तऽ
घर नै छै।
नहि बनबै छै।
हमरा आरके उजारै लए भिड़ै छै धनिया।
ए के उजारेला कहै छै?
जकर ई आब ई धनीके जमीन छियै
आब
अहाँ
आ ई अलानी छियै, तऽ ओ धनिक कहै छै जे हमरा दिशासँ टाट उजार, तू अपन लगा। तऽ आब बाटो घेरा जाइ छै तऽ हमरा आरके कोइ दने लड़बै तऽ।
अहाँ सबके जे घर छै बनल उ एलंग के जमींदार के घर जमीन छै,
हँ, नहि, अलानी
नहि, अलानी छै।
अलानी छै। तऽ उ अलानी के धमकी दै छै अहाँ सबके हटाबे लागे?
धनिक सब, धनिक।
धनिक सब एलंग के ई गाँव के?
हँ, यही गामके।
हेतै हम अहाँके ई प्रश्नके जवाब अध्यक्षज्यू, यहाँके धनिक सब धम्की दै छै हटाबे लागि।
एउटा कुरा जसले भन्नुभएछ सबै सुनै जाँदा नि, जसले भन्नुभएछ त्यो वास्तविक कुरा हो। के छ, अब उहाँ जग्गा धनीको जग्गा हो, यहाँ 2-4 कट्ठा 10 कट्ठा जग्गा ऐलानी पर्ती छ। उहाँहरू त वास्तविकैमा नि जग्गा छैन, उहाँहरूको ऐलानीमा बस्नुभएछ।
ऐलानीमा बस्नु भएको छ।
अब के छ, बस्ने ठाउँमा त पहिला बस्नुभयो, अब के गर्दै बिस्तारै बिस्तारै त्यो जग्गा धनीको पनि त्यो मुख छेक्ने काम कतिपय उहाँहरूले पनि गर्नुभएको थियो।
कतरा कतऽ गेलै फोन।
गत वर्ष त्यही 10वटा घर आएको टाइममा उहाँहरूको साथ उहाँहरूको सङ्ग दिएर हामीले राज्यले दिएछ भूमि सम्बन्धी जुन ऐन आएको थियो त्यो सबै जग्गा बिना लाल पूर्जाको देशमा कुनै मान्छे नहोस् त्यस्तो कार्यक्रम आएको थियो। अहिले भूमि सम्बन्धी रोक भएछ, तपाईँ पनि थाहा होला तपाईँहरूलाई पनि, किनकि उहाँहरूले लाल पूर्जा त बनाउनको लागि सबैजनासँग सोध्नु त उहाँहरू फर्म पनि भर्नु भएछ। सबै थोक हाम्रो नगरपालिकामा छ, हाम्रो वार्डमा छ। अब राज्यले अधिकार दिन्छ त्यो टाइम मात्रै हामी सिफारिस गरेर उहाँले नै लाल पूर्जा बनाउन सक्छ। र अहिले धम्कीको कुरा, धम्की अब जसको अगाडिको मुख छेक्या छ त्यसलाई अलिकति त्यो गर्छ, तैपनि उहाँहरूको साथ उहाँहरूको सङ्ग दिएर मैले अदालतबाट पनि त्यो मुद्दा उहाँहरूलाई नै जिताएर त्यो घर बनाएको छु। त्यो पनि सोध्नु उहाँहरूसँग, त्यो गत वर्षको हो, मसँग सबै प्रमाण छ। अहिलेको खास कुनै त्यस्तो छैन। यदि तपाईँ कुनै जग्गा धनी पनि हुनुहुन्छ, तपाईँको पनि खेत होला, तपाईँको पनि 10 कट्ठा 1 बिघा जग्गा होला, त्यो जग्गाको यदि मुख छेकिदियो भने अलि त त्यो जग्गा धनीले त अलि ऊ हुन्छ। त्यसको पनि हामी समन्वय गरेर, किनकि हाम्रो त्यो जुन यो बिना जग्गा धनी मान्छेहरू छ हाम्रो मुसहर समाज बस्तीमा, बिना जग्गाको मान्छेहरू उहाँले पनि बसाउने काम हाम्रो छ र उहाँको पनि निकास दिने काम त्यो मिलाएर हामी एउटा समन्वय गरेर हामी सबै बस्ने काम गर्छौँ। त्यसमा कुनै किसिमको उहाँहरूले धम्की धाक छैन मेरो हिसाबमा।
मेरो अन्तिम प्रश्न अध्यक्षज्यू, यहाँ खानेपानीको समस्या उहाँले अघिको बुवाले भन्नुभयो खानेपानीको समस्या छ हैन? खानेपानीको समस्या यहाँको अधिकांशको, यही प्रश्नबाट म अन्त्य गर्न चाहे, अधिकांशको घरको समस्या छ, आवासको समस्या छ भनौँ। खानेपानीको र यो आवासको समस्या कहिले समाधान होला र यो समाधान गर्नका लागि हजुर आफ्नो व्यक्तिगत तर्फबाट के के पहल गर्नुहुन्छ?
खानेपानीको समस्या त जहाँ छ त्यो म अहिले नै गरिदिन्छु, यही वर्ष गरिदिन्छु, किनकि त्यो हाम्रो अधिकारको कुरा हो। अब त्यो घर बनाउने सबैजना त्यो पकिएको घरमा सुत्नु छ भने त्यो हाम्रो अधिकारभित्र बाहिरको कुरा हो। के त झुटो आश्वासन दिएर म त्यो झुटो बोल्न चाहँदैन, किनकि मैले गर्ने काम त्यो पनि होइन, किन हामीले गराउन पनि सक्दैन। किन एउटा घरमा एउटा सुन, कल गराउनको लागि त अहिले पनि छ, अरू दुई चारवटा थप्नुपर्छ, त्यो सबै पहल राज्यले उहाँहरूलाई हामीलाई एउटा त्यो के पत्र हुन्छ, त्यो एउटा सामूहिक निवेदन दिनु, त्यो राज्यलाई म पठाउँछु, म आफ्नै पालिकामा पठाउँछु, पालिकाबाट राज्यले पठाउँछु, प्रदेशले पठाउँछु।
पहल त गर्न सक्नुहुन्छ होला नि, पक्की घरको लागि त पहल त गर्न सक्नुहुन्छ होला नि।
हामीले माग्ने काम हो। उहाँहरू सँग म गाडीमा चढेर त्यो प्रदेश जानुपर्छ कि म प्रदेश जानको लागि तयार छु, सँग जानको लागि तयार छु। सुविधा होस्, मेरो जनता एकदम सुखी सम्पन्न जिन्दगी बिताओस्, त्यो मेरो म त त्यो भगवान्सँग पनि प्रार्थना गर्छु कि हाम्रो समाजमा कसै मान्छेको कुनै किसिमको पीडा नहोस् भनेर हामीसँग अपेक्षा त उहाँहरू राखेर मलाई नै जिताउनु भएछ। त्यसको लागि म जे गर्नुपर्छ त्यो म एकदम गर्नु तयार छु। तर प्रतिबद्धता म गर्न सक्दैन, किनकि यो यसलाई पक्की घर एक दिनमा, एक वर्षमा, दुई वर्षमा, किनकि मेरो अधिकारको कुरा छैन। त्यो ट्युबवेलको खानेपानीको कुरा हो, बिजुलीको कुरा हो, त्यो बाटोघाटोको कुरा हो, शिक्षाको कुरा हो, त्यो मैले गर्न सक्छु, त्यो म गरिरहेको छु। लगभग लगभग 75% त्यो मुक्त भइसकेको छ बाटोघाटो। अब यो सरसफाइ गर्ने कार्यक्रम पनि हामीले राखेको छ त्यो 20-21 गतेतिर। अब उहाँहरू यहाँ बस्नुहुन्छ आफ्नो दरवाजामा त्यो लाटपलाटको घुर गरेर त्यहीँ त्यो बाख्रा बक्री बाँध्ने, त्यो उहाँ ऊ काम त कसले गर्नुपर्छ? आफ्नो बाटोघाटो आफ्नो वरिपरिको सरसफाइ त उहाँलाई जसले बस्छ त्यसलाई नै गर्नुपर्छ नि। त्यो काम पनि उहाँहरू गरोस्, उहाँहरूसँग म अपेक्षा राख्छु। मेरो गर्ने काम जति छ त्यो म सबै गर्नको लागि तयार छु। बिजुली, सिँचाइ, के अरे शिक्षा, उहाँको खानेपानीको समस्या, उहाँको स्वास्थ्यको समस्या, त्यसको लागि त म तत्परै छु, उसमा केही छैन,
यो तपाईँको खानेपानीको समस्या तपाईँले समाधान गर्न सक्नुहुन्छ।
एकदम गर्न सक्छु।
यो खानेपानीको समस्याको समाधान कति महिना कति वर्षभित्र भइसक्छ?
सुन्नु, भन्न त जे पनि भन्न हुन्छ मान्छे, समस्या खानेपानीको खासै कुनै समस्या छैन यहाँ।
अनि उहाँले भन्नुभयो हामी टाढा टाढा जानुपर्छ खाना पानीको लागि।
भन्नुभएको त सुन्नु न, एउटा कुरा सुन्नु, एउटा टोयलेट यहाँ छ यहाँदेखि तपाईँ 50 मिटर मात्रै जानु यता 60 मिटर, त्यहाँ एउटा टोयलेट तपाईँ पाउनुहुन्छ। फेरि त्यहाँदेखि 30 मिटर मात्रै अगाडि बढ्नु, फेरि त्यहाँ एउटा टोयलेट पाउनुहुन्छ। फेरि त्यो अर्को टोलामा जानु, यो यादव समाजको बस्तीको त कुरै छोडिदिनु। सुन्नु, एउटा के छ, 10 जना मान्छे बसेको ठाउँ एउटा भगवान् स्वरूप हुन्छ। त्यो ठाउँमा झुटो बोल्ने मान्छेलाई सायद पाप लाग्छ मेरो हिसाबले। तपाईँ काठमाडौँबाट आउनुभएछ, एउटा वाडा अध्यक्ष फटा छ, वास्तविकमा फटा जस्तो कुरा गरेछ कि छैन? यहाँ खानेपानीको समस्या वास्तविकमा छ, त्यो जनतालाई मेचिरहेछ, जनतालाई डडोलिरहेछ। त्यो वास्तविकमा आउनुभएछ, 10 कदम हिँडेर हेर्नु वास्तविकमा समस्या छ कि के छ। अब घरमा आँगनमा चाहिन्छ सबैजनाले, त्यो राज्यले हामीलाई अधिकार दिएको छैन, सबैको दरवाजामा कल गाड्ने अधिकार दिएछ। यदि कसैको आँगनमा कसैको दरवाजामा कल गाडिदियो भने अहिले पनि हाम्रो अख्तियारमा मुद्दा परेछ। किन त्यो 10 जनाको सुविधाको हिसाबले त्यो पनि सार्वजनिक ठाउँमा त्यो टोयलेट जडान गर्नु हामीले दिएछ। भन्न त जसलाई पनि अब जसलाई अधिकार दिएछ त्यसलाई त यदि सोचेर भन्नुपर्छ। त्यही भएर कुनै खानेपानीको हाम्रो वाडामा लगभग लगभग समस्या छैन। अब कुनै घरमा होला,
तपाईँको हामी वार्ड नम्बर 6 कै के अरे डोम बस्तीमा हामी पुगेका थियौँ। डोम समुदायले विभेद र छुवाछुत भोग्नुपर्ने अवस्था छ।
हेर्नु छ कि छुवाछुतको त हामीहरूलाई जुन नयाँ जेनेरेसनको मान्छे छ उसमा कुनै छुवाछुत छैन।
मठ मन्दिरमा पूजा गर्न दिँदैन,
सुन्नु, एउटा कुरा सुन्नु, भन्न मान्छे जे पनि भन्छ। अहिले प्रजातन्त्रको विरोधमा राजावादीहरूले धेरै कुरा भनिरहेछ, राजावादीहरूको विरोधमा प्रजातन्त्रवादीले धेरै कुरा भनिरहेछ।
उहाँले आफूले भोगेकै कुरा भन्नुभयो हो, अन्यत्र भन्नुभएको छैन।
त्यो सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, जुन नयाँ जेनेरेसनको कुरा हो, यो 21औं शताब्दीको मान्छेहरू हामीहरूले कसै कुनै छुवाछुत मानिरहेको छैन।
तपाईँ मान्नु भएको छैन, तर यहाँका समुदायभित्र बस्ने
अब समुदायको सुन्नु सुन्नु, एउटा कुरा सुन्नु पहिला। अब समुदायले चाहनुहुन्छ कि मेरो घर आँगनमा भोज हुन्छ, तपाईँ त्यो आँगनमा बसेर खानु।
गाउँमे छुवाछुत बनबै कीर्तन सबमे लगले छै।
यदि अर्काको आँगनमा हुन्छ उसमा मलाई त्यो बिचमा बसाएर खुवाउनु, त्यो पनि राज्यले अधिकार दिएछ। तपाईँ यो बाबासँग एउटा कुरा सोध्नु, ए भाइ बाबा तपाईँ यो भाइसँग बस्नुहुन्छ, उसको अधिकारको आफ्नो कुरा हो। राज्यले त नियम दिइसकेछ, हामीहरूले त जनप्रतिनिधि मानिरहेको छैन। म डोमको घरमा बसेर खान्छु, उहाँ दास हुनुहुन्छ, उहाँको घरमा बसेर
मसँग बसोस् नबस्नुहोस् उहाँको कुरा हो होइन, तर छुवाछुत मान्न त भएन नि, विभेद त मान्नु त भएन नि।
छैन। यहाँ छैन छैन भन्न मान्छे जे पनि भन्न सक्छ, तर कोही मुखले अहिलेको जुन जेनेरेसन छ कसैले कसैको छुवाछुतको कुरा गरिरहेको छैन।
उहाँले भनेपछि
अब कुनै बेला झगडा भएको समयमा त्यो हुन्छ।
सुन्नुहोस् है,
एहि टोलमे छुआछूत छै, फेर उत्तरवरिया टोलमे नहि छै छुआछूत।
हामीहरू डिबारबाको मन्दिरमा गएर एकदम फुल चढाउँछौँ, लड्डु त हुँदैन,
पत्तामे देतौ खाय लए, जाइ तऽ ओहि टोलमे देतौ पत्तामे खाय लए।
एउटा बात कहा त हो, ए सबको हेर्न छ, हमर बाबू माईके एबरी 8 जाम भागवत भेल रहे।
फुल चढाउँछ।
ए सुन सुन, हल्ला नहीं कर। हमर बाबू माईके 8 जाम भागवत एबरी भेल रहे, अहाँ सबके भोज खुएलिए। जेठना हम यादव समाजके खुएलिए भोज, तहिठना अहाँ सबके बैठा के खुएलिए कि दोसर दिन खुएलिए कि भेद छुवाछुत के लिए, भेदभाव के लिए?
खिएलकै। नहि।
अब जसको घरमा यहाँ भोज छ, कसैको चावल हुनु पऱ्यो नि भोज खुवाउनुको लागि। अब हामी जस्तै त मान्छे सबै छैन, त्यो भोज हुन्छ यहाँ
तपाईँहरूले पकाएको अन्य यादव समुदायले खान्छ कि खाँदैन? तपाईँले आफ्नो हातले पकाएको भोज यादवहरूले खान्छ कि खाँदैनन्? खाँदैन।
उहाँहरू निम्तो दिइरहेको छैन कसै यादव, कुनै यादवले यादवको भोज मात्रै
निमो त
नहि खाइ छै।
खाने उहाँहरूले यादवले।
दिए पनि खाँदैन।
सुन्नु, अहिले दुई तिनवटा
बक खेबे नहि
उहाँले
विवाह
करै छै तऽ
आफ्नो तर्फबाट बोल्नु भएको छ।
शादी भयो, कसैलाई निम्तो दिइरहेको छैन।
अहिले हाम्रो वडा अध्यक्षज्यू आफ्नो तर्फबाट बोलिरहनु भएछ।
सुन्नु सुन्नु सुन्नु, उहाँ मेरो वडा सदस्य,
भन्नुहोस् त,
यहाँ मुसहरको भोज खान चाहिँदैन,
सुन्नु सुन्नु, यता आउनु यता आउनु,
अब उहाँहरूले पकाएको हातबाट यादवहरूले भोज खाँदैन,
चढाइदियो दही चुडा,
निम्तो दिइरहेको छैन कुनै यादवले उहाँहरू।
यादव दै छै, यादव नाता दै छै आ कहतै हमर जातिके खा दही तऽ मुसहर आर खैबौ।
दुईचोटि छोडिदियो भोज खान, पछाडिबाट खाऊ,
ए
पछाड़ी
पुगेन, दाल पुगेन, तरकारी पुगेन,
अब यसलाई कसरी समाधान गर्नुहुन्छ?
हामीले समाधान गर्न सक्छौँ?
ओकरा आरके खा लै छै तब।
पछाडि भन्छ पुगेन, पापडे
राज्यले दिएको त कति कानुन छ, कति
तपाईँ त
पुगेन, खुर्सानी पुगेन,
कानुन।
कानुन कार्यान्वयन गर्ने एउटा निकाय पनि हो, कानुन कार्यान्वयन गराउने एउटा तपाईँ निकाय पनि हो।
चटनी पुगेन, हो के भन्नुहुन्छ? अरूप्रति जाऊ त्यस्तो
सुन्नु न, त्यो गर्ने त हामी हो, तर म आफ्नो घरमा को अधिकार मेरो मात्रै छ, त्यो कुरा मात्रै। ए सुन सुन, सुन,
जसले छुवाछुत मान्छ त्यसलाई दण्डित गर्ने हजुरको अधिकार छैन।
ले हल्ला नहि कर सुन।
कहाँ मेरो समक्ष कसैले निवेदन दिएछ अहिलेसम्म सोध्नु त। ए हल्ला नै गर न रामदेव कहाँ? ए सुन त, अखनी तक अहाँ सबके छुवाछुत मानलकै कोइ तकर निवेदन हमरा देने छियै कि देने छै कोइ?
निवेदन दिनु भएको छ, निवेदन दिनु पर्यो नि त।
नहि देने छै, नहि देने छै।
जसले छुवाछुत मान्छ त्यसलाई त्यसको विरुद्धमा वार्ड कार्यालयमा या कार्यपालिकाको तपाईँको न्याय उसमा दिनु होला है।
तकरा तऽ 10 गोरे चापि देतै सर, एहिठिना 10 गोरे चापि देतै। आ मुखियो पर भीड़ छै, कहतै तू निवेदन दै लए।
तोरा और केना केना नाता तऽ भोज करै छ, एबरी दे भोज जे भेलै तऽ हम तोरा कहलियौ नहि भोज कयल छै, हमरा नाता कहाँ दै छी? कहने छौ तोरा हम दोकान पर।
यौ मुखियाजी, चिनियाके पुछियौ कोन व्यथा भेलै, चिनियाके दही चूड़ा केना भेलै से पुछियौ ने।
अब जे नहि एतै खाइ ले, समस्या के छ? सबैको आफ्नो आफ्नो इच्छा
दुई गो भोज छोड़लकै तऽ हमरो आब ओकरा भोजे नहि खिबै।
मान्यज्यू नमस्ते,
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मान्यज्यू, हाम्रो देशमा संविधान सभाबाट 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भयो, जसको प्रस्तावनामा समाजवाद उन्मुख संविधान भनेर भनिएको छ। यहाँको बुझाइमा समाजवाद भनेको के हो? समाजवादलाई कसरी व्याख्या गर्नुहुन्छ? नेपाली समाजमा समाजवाद देखिन्छ कि देखिँदैन?
म सबभन्दा पहिला हाम्रो श्रोता र दर्शकहरूमा सादर नमस्कार छ। म अनिरुद्ध कुमार सिंह यादव, सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा सदस्य छु। हाम्रो अन्तर्वार्ताकर्ताले सोध्नु भएको प्रश्न, सबभन्दा पहिला समाजवाद भन्नाले समाजमा बसेको हरेक व्यक्ति, हरेक वर्गले अधिकारको उपयोग गर्न पाउन् भने त्यो नै समाजवादको पूर्ण लक्ष्य हो। तर हाम्रो एसियामा अहिले यस्तो परिस्थिति आएको छैन। हामी अति विकसित हाम्रो एसियाको जापानलाई पनि हेर्न सक्छौँ, त्यहाँ पनि पूर्ण समाजवाद आएको छैन। हामी एउटा सनातन धर्मावलम्बीहरू हौँ, त्यसमा जातीय विभेद छैन, बढी छ र त्यसलाई समाधान गर्न धेरै समय लाग्छ, किनकि जसलाई तल्लो जातिको वर्ग भन्छ त्यसले पनि आफ्नो आचरण सुधार गर्न कोसिस गरिरहेको छैन। जबसम्म मानवको आफ्नो आचरण सुधार गर्ने रहर हुँदैन तबसम्म कुनै पनि समाज विकसित हुन सक्दैन। त्यसैले अहिले समाजवादको परिकल्पना हो कि समाजमा हरेक व्यक्तिले आफ्नो अधिकारको उपयोग गरून्, हरेकले समाजमा इज्जतका साथ बच्न पाउन् र सबैको आर्थिक सुधार आफ्नो स्किल अनुसार होस्। तर यहाँ वादको कारणले पक्षपात हुन्छ। अब भनौँ कम्युनिजमवाद छ, डेमोक्रेटिकवाद छ र अधिकारवाद छ। हाम्रो नेपालमा अहिले हामी मधेसको 53% जनसङ्ख्या छ, जो अहिले विभेदमा परेको छ, अहिलेसम्म विभेदमा छ र अहिले पनि पारिरहेछ। सुरुदेखि यहाँ केन्द्रित शासन थियो, केन्द्रीकृत शासन। अहिले सङ्घीयता आउँदा पनि सङ्घलाई अधिकार नदिने उद्देश्यले हाम्रा यी वादीहरू, कम्युनिजमवादी र डेमोक्रेटिकवादीहरू अधिकार दिन खोजिरहेका छन्, जबकि मध्य प्रदेशले लिडिङ गर्दै धेरैचोटि सङ्कल्प प्रस्ताव पारित गरेर प्रहरी ऐनको अधिकार हामीलाई दिनुहोस्, निजामती ऐनको अधिकार हामीलाई दिनुहोस्, आर्थिक ऐनको अधिकार हामीलाई सम्पूर्ण दिनुहोस्, तर अहिलेसम्म दिएको छैन।
अहिले पनि
केन्द्रीकृत नै छ।
सुरुमा हजुरले भन्नुभयो कि समाजवाद भनेको राज्यमा भएका विभिन्न वर्गले, विभिन्न समुदायले राज्यबाट पाउने सेवा सुविधामा कुनै विभेद नहोस्, समानपूर्वक तिनीहरूले पाउन् भनेर हजुरले समाजवादलाई परिभाषित गर्नुभयो। त्यो नेपाली समाजमा देखिएको छ। सम्मानजनक समान व्यवहारले सबै समुदायले, सबै वर्गले सम्मानजनक सम्मानपूर्वक राज्यका सेवा सुविधा पाएका छन् त?
यो त छर्लङ्ग छ। तपाईँ प्रशासनिक सेवामा हेर्नुहोस्, तपाईँ अरू सेवामा पनि हेर्नुहोस्, वैदेशिक सेवामा हेर्नुहोस्, तपाईँ आफै छर्लङ्ग भइहाल्नुहुन्छ। जबकि मानिलिउँ 50% नै मानौँ, 53 त सबैलाई जोडेर छ, 50% नै मानौँ, 50% जनसङ्ख्या भएको समुदायको प्रतिनिधित्व त्यहाँ छैन भने कसरी मान्न सकिन्छ समाजवाद सबैले उपभोग गरिरहेछ, जब एउटा 50% को नागरिक नै त्यसबाट पछाडि पारिएको छ। त त्यो विभेद त त्यहीँबाट सुरु भएको छ। तपाईँ भन्नुहुन्छ संविधान, हाम्रो नेताहरूले सर्वोत्कृष्ट संविधान भन्नुभयो, सर्वोत्कृष्ट मतलब विश्वकै भइहाल्यो।
विश्वकै सर्वोत्कृष्ट संविधान भनेर नेपालको संविधान 2072 भनिएको छ र विश्वभरका भयभरको मौलिक अधिकार पनि यो संविधानमा समावेश गराइएको छ, हैन?
तर त्यो सैद्धान्तिक सबै समावेश छ, लेखिएको छ, तर व्यवहारमा 25% पनि छैन।
कार्यान्वयन हुन सकेको छैन।
त्यसैले यो संविधान बन्नमा पनि तपाईँ संविधान सभामा 601 जना सदस्य थियो, तर उहाँहरूलाई सोध्नुहोस् गएर तपाईँ कतिवटा धारामा चर्चा गर्नुभयो। संविधान त 5 जनाले बनाएको छ। प्रचण्ड मतलब प्रचण्ड भन्नु के माओवादी, एमाले र काङ्ग्रेसका प्रतिनिधि बसेर यो संविधान बनाएको छ। त्यसमा अरू दल, तराईको पनि दल थियो, मधेसको पनि, त्यसले पनि त्यसमा सामेल गराएन। त्यसपालि संविधान सभा किन भङ्ग भयो? किनकि त्यति बेला अनुसूचित जाति, मधेसी र जनजातिहरूको सङ्ख्या बढी थियो। त्यसले हुन सक्छ बहुमतले यिनीहरू आफ्नो पक्षमा न संविधान गरिहालोस्, त्यसले संविधान सभा भङ्ग गराएर फेरि संविधान सभाको चुनाव गराए। यस्तो विभेद जहाँ हुन्छ त्यहाँ कसरी समाजवादको परिकल्पना पनि गर्न सकिँदैन।
तर हाम्रो संविधानको प्रस्तावनामै समाजवाद उन्मुख संविधान भनेर भनिएको छ,
प्रस्तावनामा त
जहाँ हरेक नागरिकलाई बराबर राज्यबाट सेवा सुविधा पाउन्, हैन, जहाँ कुनै किसिमको भेदभाव नहोस्, हैन, धनी र गरिबमा कुनै किसिमको भेदभाव नहोस्, जहाँ सबै नागरिक समान हुन्, कुनै पनि धनी नहोस्, कुनै पनि गरिब नहोस्, सबै समान पूर्वक बाँचुन्।
जुन हाम्रो फन्डामेन्टल राइट्समा लेखिएको छ, त्यति लेखिएको कुरा अहिलेसम्म संसारमा कुनै पनि देशमा उपयोग हुन सकेको छैन, प्रभावी पनि छैन। कुनै न कुनै कारणवश कुनै न कुनै यो राइटमा, अधिकारमा बन्देज हुन्छ। त्यसैले हाम्रो देशमा हामीले पहिला काठमाडौँ जाँदा, हाम्रो देशको राजधानी जाँदा अनुभव गर्थे विदेशमा आइहालेको छु। हामी जस्तोसँग मान्छेसँग पनि दुर्व्यवहार गर्थ्यो त्यहाँका वासीहरू। त कसरी हामीले अनुभूति गर्ने कि हामी नेपालका वासी हौँ? त्यसैले सबभन्दा पहिला मानवको जुन देशको नागरिक छ त्यो देशको नागरिकलाई बराबरको अधिकार दिनुपर्छ र त्यसलाई बराबर सम्मान मान्नुपर्छ, आफ्नो सम्मान मान्नुपर्छ। तर त्यहाँ त्यो भइरहेको छैन।
एउटा म संविधानको धारा 16 को उपधारा 1 ले के भनिएको छ भन्दाखेरि प्रत्येक नेपाली नागरिक सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। प्रश्न यो तपाईको मौलिक हकको रूपमा धारा 16 को उपधारा 1 मा व्यवस्था गरिएको छ। तर नेपाली समाजमा विद्यमान जातीय भेदभाव, जातीय विभेद, जातीय छुवाछुतको कारणले गर्दा दलित समुदाय यी हकको उपयोग गर्न सकेका छैन, अनुभूति गर्न सकेका छैन, कार्यान्वयन व्यवहारमा देखिएको छैन, कार्यान्वयन हुन सकेको छैन। यसमा प्रमुख कारण के हो? के कारणले यो धारा 16 कार्यान्वयन हुन सकेन, दलित समुदायले यसको अनुभूति गर्न सकेन, यसको जिम्मेवारी को?
यसको जिम्मेवारी सम्पूर्ण रूपमा भन्नुहुन्छ त समाज र सरकार हो। समाजमा हाम्रो समाजको उन्नति हुन सकेको छैन। हाम्रो चाहिँ के पौराणिक प्राग इतिहास हाम्रो भारतको हो, जहाँ भन्छ चाणक्यले भनेर जानुभएछ कि जहाँ लोभी, जहाँका जनताहरू लोभी हुन्छ त्यहाँ ठगहरू शासन गर्छ। त हाम्रो देशमा यही कुरा छ, जहाँको जनता लोभी हुन्छ त्यहाँ ठगहरू शासन गर्छ।
जनता लोभी हुन्
त हाम्रो नेपालका जनतामै सुधार आएको छैन अहिलेसम्म।
भनेपछि नेपाली जनता लोभी हुन्, जसका कारणले गर्दा नेताहरू शासन गरिराखेका छैनन्, गरिराखेका छ,
ठग नेताहरू शासन गरिरहेछ। अहिले हेर्नुहोस् कति वर्ष भयो, 9 वर्ष भएछ राजालाई हटाएको। 9 वर्षमै फेरि जनताहरू राजाप्रति राजा हो देश बचाउ नारा लगाइरहेछ। किन हामीले शासन दिन सकेनौँ? हामीले जनतालाई यो अनुभूति गराउन सकेन कि हामीले तिमीहरूलाई निष्पक्ष शासन, निष्पक्ष न्याय, निष्पक्ष भौतिक पूर्वाधार, निष्पक्ष विकास दिन्छु भनेर
डेलिभरी दिन सकेन, सेवा सुविधा दिन सकेन।
डेलिभरी। हो, त्यही हो।
तपाईँको अर्को कुरा मान्यज्यू, अर्को कुरा विडम्बनाको कुरा के हो भन्दाखेरि दलित समुदायभित्र पर्ने डोम समुदाय र मुसहर समुदाय यी दुवै महादलितका रूपमा चिनिन्छ, बुझिन्छ डोम र मुसहर समुदायलाई। यी दुवै समुदाय हरेक दृष्टिकोणले पछि परेको समुदाय हो, चाहे त्यो शैक्षिक दृष्टिकोणले होस्, सामाजिक दृष्टिकोणले होस्, राजनीतिक दृष्टिकोणले होस् या आर्थिक दृष्टिकोणले होस्, सबै दृष्टिकोणले यी दुवै समुदाय पछि परेको समुदाय हो। कुनै पनि राज्यको निकायमा यी समुदायको उपस्थिति हुन सकेको छैन, प्रतिनिधित्व हुन सकेको छैन। संविधानले समानुपातिक समावेशिताको कुरा गरेको छ। नेपालको संविधान 2072 मा समानुपातिक समावेशिताको व्यवस्था गरिएको छ यिनै समुदायको लागि। तथापनि यी समुदायको त्यहाँ प्रतिनिधित्व हुन सकेन, राज्यको हरेक निकायमा यिनीहरूको पहुँच भएन, उपस्थिति भएन। कारण के होला यो दुईटा मुख्य डोम र मुसहर समुदायको राज्यको हरेक निकायमा उपस्थिति नहुनुको कारण चाहिँ के रहेछ?
दरअसल हो डोम समुदायको
समानुपातिक समावेशिता हामी ल्यायौँ, तर यी दुई समुदायको संसदमा होस् या राज्यको जुनसुकै निकायमा होस् उपस्थिति देखिँदैन।
कारण के होला?
त्यसमा समुदाय डोम समुदाय जुन हो उसको जनसङ्ख्या छैन, धेरै कम छ।
जनसङ्ख्याकै आधारमा त एउटा दुईटा भए पनि त प्रतिनिधित्व
म भनिरहेको छु, तपाईँ सुन्नुहोस् न। पार्टीहरूले जनसङ्ख्या जसको छ उसको मत म पक्षमा आओस् भनेर त्यसलाई महत्त्व दिन्छ। अहिलेसम्म जुन परिपाटी आइरहेछ त डोम समुदायको जनसङ्ख्या धेरै कम छ। एउटा गाउँमा एक घर दुई घर छ
19,000 समथिङ छ। 19,000 नेपालभरिमा 19,000 समथिङ डोम समुदायको जनसङ्ख्या रहेको नेपालको तपाईँको यो 2078 सालको जनगणना अनुसार त्यो 19,000 देखिन्छ।
कति। अनि त्यसैले अरू दलित जातिमा अरू मुसहर छ, त्यसपछि के भन्छ खत्बे छ, बाँतर छ, दुसाद छ, उनीहरू त अगाडि उठेको छ किनकि उनीहरूको जनसङ्ख्या छ।
बाँतर छ, हलखोर छ।
उसको भोट आओस् भनेर पार्टीहरूले उसलाई प्रतिनिधित्वमा राख्छ। त्यसैले हो डोम समुदाय पछाडि परेको।
भनेपछि समानुपातिक समावेशिता के का लागि ल्यायौँ, के का लागि संविधानमा हामी व्यवस्था गर्यौँ, कसका लागि
अहिलेसम्म प्र्याक्टिसमा जुन छ, अब समानुपातिक समावेशिता भन्नुहुन्छ त त्यसमा खस आर्य किन आउनु पर्यो? खस आर्यको कोटा त्यसमा किन छुट्याउनु पर्यो? त्यसमा पनि लेखेको छ के पहिला खस आर्यलाई दिनुहोस्, त्यसपछि अरू जातिलाई दिनुहोस्। त त्यहीँबाट त विभेद आएको छ।
समानुपातिक समावेशिता यसका लागि हामी ल्यायौँ कि सबै जात वर्गको प्रतिनिधित्व होस्, उपस्थिति होस्, ताकि उनको आफ्नो हक अधिकारका लागि नीति निर्माण गर्न सकुन्, संसदमा आवाज उठाउन सकुन्,
त्यसमा जुन हाम्रो सोच चाहे संविधानमा लेखिएको सोच त्यो हो, तर व्यवहारिकमा जो सेड्युल बनाएको छ त सबभन्दा माथि लेखेको छ खस आर्य, त्यसपछि अरू अरू जातिको दिएको छ,
आफ्नो नातागोता भनौँ न।
अरू अरू जातिको दिएको छ। त्यसमा बढी त नतै गोता त्यस क्याटेगोरीमा आइहाल्छ। त्यसैले यो राम्रोसँग यो कार्यान्वयन हुन सकेन। हाम्रो यहाँ अहिले सोच छ कुन तरिकाबाट हाम्रो भोट बढोस् भनेर आफ्नो पार्टीको वर्चस्व मात्रै खोजिरहेछ यहाँ।
भनेपछि यी समुदाय कहिले माथि नउठ्ने हो? यी समुदाय कहिले माथि उठ्ने होला, डोम र मुसहर समुदाय?
जब निर्विकार र विकास प्रेमी कुनै नेता आउँछ जसको हातमा शासन जान्छ, अनि चाहिँ यी जातिहरू उठ्न सक्छ। यी जातिहरूको पनि के भन्छ निर्वाचनको समय अलिकति क्रियाकलाप चेन्ज गर्नुपर्छ। त्यसपछि यिनीहरू इमान्दारलाई छान्न सकोस्। त्यसपछि यदि इमान्दार नेताले छान्छ जनताले, अनि त उसले न्याय पाउँछ। जब पहिलादेखि नै भन्छ यो बेइमान हो, जसले पैसा दिन्छ त्यो पैसा दिएर भोट लिन्छ, त्यसले के गर्छ? त्यसै बेला बुद्धि पुर्याउनु पर्छ जनताले। म पैसा लिएँ त ऊ कहीँबाट गएर कमाउँछ, त्यही हो।
अब हाम्रो नेपालको संविधानको धारा 24 छुवाछुत विरुद्धको हक भनेर व्यवस्था गरिएको छ, मौलिक हकको रूपमा यो पनि छ, तर पनि यसको अनुभूति ती समुदायले गर्न सकेको छैन।
अहिलेसम्म भन्नुहुन्छ जतिको थियो हाम्रो समाज चाहिँ सनातन धर्मी समाज हो। यो जातिवाद छुवाछुत धेरै गहिरो सम्म पसेको थियो धर्मावलम्बीहरूमा। अहिले भन्नुहोस् धेरै सुधार, 75% सुधार भइसकेको छ। पहिला डोमहरूलाई यो के भन्छ लाठी लिएर हेर्नु पर्थ्यो, झर्नी लिएर, उसैले भन्थ्यो मसँग नछौ भनेर। तर अहिले त्यस्तो छैन, त्यसमा धेरै सुधार भएको छ।
अब बिस्तारै कन्सेप्टहरू पुरानो मान्छे गएपछि नयाँ नयाँ जेनेरेसन आउँदा त्यो बिस्तारै समाप्त हुँदै जान्छ।
हजुर अघि भन्नुभयो विकास प्रेमी नेता आयो भने यी समुदायको उत्थान हुन सक्छ। अहिलेसम्म त्यस्तो नेता आएका छैन नेपालमा, त्यस्तो छैन। हामी व्यवस्था फाल्यौँ, राजतन्त्र फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी व्यवस्था ल्यायौँ जसले जनताको भलो होस्, सबै जात वर्गका समुदायको उत्थान होस् भनेर हामीले यो व्यवस्था ल्याएका होइन र?
तपाईँको भनाइ एकदम ठिक छ, तर अहिले 9 वर्ष राजाले फालेको 9 वर्ष नबित्दा यदि हाम्रो नेताहरू इमान्दार हुन्थ्यो पनि भनेदेखि यति ठुलो समूह जुन 15 गते काठमाडौँमा हेर्नुभयो, यति ठुलो समूहले राजा हो देश बचाउ नारा लगाउने थिएन। 9 वर्ष नबित्दा हाम्रो यो व्यवस्थाप्रति, हाम्रो नेताको कारण यो व्यवस्थाप्रति जनताहरूमा वितृष्णा भइसकेको छ। अब योभन्दा ठुलो के हुन्छ? जसलाई हामीले भन्छौँ फाल्यौँ, उसैलाई हामीले भनिरहेको छौँ अहिले राजा हो देश बचाऊ। किन यिनीहरूभन्दा राजा नै ठिक जनताको सोचमा भइरहेछ। त्यसले हाम्रो या नेता सुध्रुन् या हामीले राजालाई बोलाउनु पर्यो।
अब मेरो अन्तिम प्रश्न मान्यज्यू, हाम्रो मधेस प्रदेशमा मधेसी दलितको जनसङ्ख्या 15.35% रहेको छ मधेस प्रदेशमा हाम्रो, जसले यो दलित समुदायलाई मधेस प्रदेशकै सबैभन्दा जनसङ्ख्याको आधारमा ठुलो समुदाय मानिएको छ, देखिन्छ, त्यो तथ्याङ्कले देखाउँछ। तथापनि यिनीहरूको राज्यको हरेक निकायमा पहुँच हुन सकेको छैन। जनसङ्ख्या ठुलो हुँदा पनि तपाईँको 136वटा पालिका हुँदा पनि तपाईँको एउटा पालिकामा मेयरमा निर्वाचित छन् हैन। निजामती सेवामा हेर्नुहुन्छ भने तपाईँको खासै प्रतिनिधित्व देखिँदैन। हजुर मधेस प्रदेश सभाको सदस्य हुनुहुन्छ, यी समुदायलाई उत्थान गर्नका लागि हामीसँग पर्याप्त मात्रामा कानुन छ, कानुन हामीले बनायौँ, विश्वभरका भयभरको मौलिक अधिकार हाम्रो संविधानमा समावेश गरायौँ, तथापनि यी समुदायको अझै पनि उत्थान हुन सकेको छैन। उत्थान गर्नका लागि अब के गर्नुपर्ने हुन्छ? हाम्रो अन्तिम विकल्प के छ? के गर्दा यी समुदायको उत्थान हुन सक्छ? मुसहर डोम समुदायको मुख्यतः महादलितको रूपमा रहेको मुसहर अनि डोम, जसले गर्दा यी समुदायको उत्थान हुन सकोस्, अन्तिम विकल्प के छ? हामी त पर्याप्त मात्रामा संविधान बनायौँ, पर्याप्त मात्रामा हामी मौलिक हकको रूपमा हक दियौँ, व्यवस्था गऱ्यौँ, तर व्यवहारमा कार्यान्वयन हुन सकेन। अन्तिम विकल्प के छ? के एउटा सन्देश दिन चाहनुहुन्छ ती समुदायलाई, आम नागरिकलाई, हाम्रो स्पेस फोकेट टेलिभिजन मार्फत?
हामीले यही दिन सन्देश दिन चाहन्छु कि सबभन्दा पहिला जुन जाति र समुदायको विकास गर्नु छ भने पहिला उसले आफ्नो अन्तर्क्रियाले विकास गर्नुपर्छ। त्यो जातिलाई पनि विकास हुने, विकासमा जानुपर्ने छ भने रहर हुनुपर्ने हो। त्यसको लागि उसले आफ्नो आचरण चेन्ज गर्नुपर्छ। र हाम्रो सरकारले 2079 सालमा हामी पहिला पहिला चुनेर जाँदाखेरि हाम्रो चाहिने क्षेत्रमा, चाहे भनौँ यो जिल्लैमा, हामीले जनता आवास अन्तर्गत जुन केन्द्रीय सरकारको सङ्घीय सरकारको योजना हो, त्यस अन्तर्गत मुसहर जातिको सङ्ख्या पनि बढी छ र उहाँहरूको घरहरू पनि धेरै झुप्रोमा रहन्छ, तिनीहरूको आवासमा परिवर्तन ल्याउनु पर्यो भनेर यहाँ 300 350, 300 350 जति घरको योजना आयो।
हामी बनायौँ, हामी सबै मिलेर। त्यो साल हाम्रो क्षेत्रमा 30वटा घर परेको छ। लगभग सबै क्षेत्रमा प्रत्यक्षलाई 30 र अरू समानुपातिक मिलाएर जुन क्षेत्रमा जति समानुपातिक छ त्यति बढी घर परेको छ। तर त्यो साल अखारमा त्यो योजनाको कार्यान्वयनमा आयो, काम हुन सकेन। प्रथम किस्ता उठ्यो, त्यसपछि काम बन्द भयो। त्यसको भोलि 80 79 80 को थियो त्यो बजेट, 80 81मा बजेट आएन, त्यो काम त्यसै ठप रहेको छ। फेरि यसपालि पनि 81 82 को बजेट पालिमा पनि बजेट छैन। उनीहरूलाई एउटा घर हुन्छ, कसैलाई एउटा हुन्छ, बढीलाई एउटै हुन्छ, कुनै कुनैलाई दुईटा पनि हुन्छ। उनीहरूको घर अहिले तोडेर राखिएको छ। तर अब सङ्घीय बजेटबाट बन्ने त्यो घर प्रदेशले त्यसमा पैसा दिइरहेको छैन। हामी बार बार त्यहाँबाट प्रदेश सभा संसदबाट आवाज उठाएर सङ्घीय सरकारले खबरदारी गरिरहेको छु, तर सङ्घीय सरकारले यो सोचिरहेको छैन यो दलित जातिको घर हो, हामीले चलाएको योजना हो, कति योजना अगाडि साल दिए त्यो काम हुन सकेन त हामीले कति दिनुपर्छ, फेरि त्यो पैसा फ्रिज भएर गयो त कमसेकम त्यो पैसा पनि फिर्ता गर्दाखेरि तिनीहरू घर बनिहाल्थ्यो। तर अहिलेसम्म दिएको छैन। उनीहरू हामीलाई दोषी भनिरहेछ, प्रदेश सभाले दोषी भने, किनकि प्रदेश सभा प्रत्यक्ष त्यसमा परेको थियो। त्यसले हाम्रो नेताहरूको, सरकारको र समाजको पनि जबसम्म सोचमा परिवर्तन हुँदैन, एउटा निर्धारित लक्ष्यले जाँदैन, तबसम्म यो जातिहरूको सुधार हुनमा धेरै टाइम लाग्छ। तर हुन चाहिँ अब भन्नुहुन्छ त हाम्रै संसदमा, प्रदेश सभा संसदमा सबै जातिको प्रतिनिधित्व छ, डोमको मात्रै छैन, अरू सबै जातिको छ। त त्यसरी हामीले बिस्तारै जुन गति हाम्रो देशको प्रगतिको छ त्यसै गति अनुसार त सबै गति लिन्छ, सबै कार्यक्रम गति लिन्छ। त हाम्रो कुनै पनि नेता, यो बुढापाका नेताहरू नेतृत्व गरिरहेछ, उनीहरूको गति नै सुस्त भएको छ। त्यसैले अब यो नेतृत्वमा जबसम्म परिवर्तन हुँदैन तबसम्म हाम्रो देशको गति चाहिँ समात्न सक्दैन,
हाम्रो मुसहर र डोम समुदायको उत्थान हुन सक्दैन।
हुँदैन। नेतृत्व धेरै पुरानो छ, त्यही सनातनी धर्मवाला नेतृत्व छ।
नेतृत्व हाम्रो तपाईँको अहिलेको आधुनिक युगको हुनु पर्यो,
हजुर,
अनि बल्ल यी समुदायको उत्थान हुन सक्छ।
हुन्छ, त्यसै हुनु।
हस्, हामीले समय दिनुभयो, धन्यवाद।
धन्यवाद सबैलाई, धन्यवाद। यो तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद, मलाई महत्त्व दिएर जुन यो कार्यक्रममा सामेल गराउनु भयो र सबै दर्शकवृन्दमा हाम्रो धेरै धेरै नमस्कार छ। ल।
यहाँका प्राय जसो मुसहर समुदायहरूको आफ्नै जमिन छैन। उनीहरूको घर ऐलानी जमिनमा बनेको छ। यहाँ पिउने पानीको समस्या पनि उति नै छ। 40 घर रहेको यस मुसहर बस्तीमा जम्मा 2वटा घरमा कलको व्यवस्था रहेको छ। यहाँका बालबालिकाहरू नियमित रूपमा विद्यालय जाँदैनन्। परिवारको गरिबीको कारण उनीहरू पढ्नुको साटो आम्दानीको बाटोतिर लम्किन बाध्य छन्। जनता आवास कार्यक्रम भनिए तापनि कतिपय घरहरू अधुरै बनाएर छाडिएका छन्। अब सुन्ने होइन, गर्नुपर्ने समय हो। बोडेबर्साइन नगरपालिकाको मुसहर समुदायका पीडाहरू केवल कानमा ठोक्किने आवाज होइनन्।
यी त नीति निर्माताहरूको ढोका ढकढकाउने आह्वान हुन्। फुसको छानो मुनिको जीवन, न्यून ज्याला, आधा पेट र दाइजोको भारले थिचिएको बाल्यकाल, यी सबै हाम्रो साझा असफलताको द्योतक हुन्। तिनै तहका सरकार र सरोकारवालाहरूले अब मौनताको पत्ती च्यात्नुपर्छ। यी दलित समुदायहरूलाई लक्षित नीति निर्माण, कार्यान्वयन र निगरानीमा गहिरो पहुँच आवश्यक छ।